परिवेशलाई नबुझेको कारणले गर्दा अझै मङ्गोल नेसनल अर्गनाइजेसनलाई प्रतिनिधित्व गरेर उठ्ने यो सङ्गठनको उम्मेदवारहरू, यो सङ्गठनको कार्यकर्ताहरूमा कतै त्यो परिपक्वपन आएको छैन रहेछ कि क्या हो भन्ने पनि भयो होला। लगायत विभिन्न कुराहरूको कारणले गर्दाखेरि वैशाख 30 गते सम्पन्न भएको स्थानीय तहको निर्वाचन मङ्गोल नेसनल अर्गनाइजेसनको निमित्त गणितीय हिसाबले हाम्रो पक्षमा नभए तापनि बाँकी अरू सबै हिसाबले हाम्रो पक्षमा एउटा फलदायी नतिजा दिन सफल भयो। र सँगसँगै त्यसको करिब 6 महिना 6.5 महिनाको अन्तरालमा मङ्सिर 4 गतेको निमित्त नेपाल सरकारले मिति घोषणा गरेर अब गाउँ बनाउनको निमित्त होइन, एउटा पालिका विकास गर्नको निमित्त होइन, अब यो देश बनाउनको निमित्त र यो देशभित्र निर्माण भएको 7वटा प्रदेशहरूलाई कुन ढाँचामा र कुन खाकामा विकास गर्ने भन्ने राजनैतिक दलहरूको विभिन्न किसिमको उनीहरूको एजेन्डासहित, उनीहरूको मिसन र भिजनसहित अब यो 2079 साल मङ्सिर 4 गतेको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा अब फेरि पनि हामी वैशाख 30 गतेको थकानलाई मेटाउँदै अब फेरि नयाँ तयारीको रूपमा हामी फिल्डमा जानुपर्ने बेला भएको छ। यस कारणले गर्दाखेरि यही विषयलाई अहिलेको सान्दर्भिक विषय ठानेर बागमती प्रान्तीय सभाले जुन एउटा उल्लेखनीय कार्यलाई अगाडि बढाउनु भएको छ, काठमाडौँ जिल्ला सभाले पनि तपाईँहरू उभिएको ठाउँमा हामी पनि उभिन तयार छौँ भनेर जिल्ला सभा काठमाडौँ लड्दै पढ्दै तपाईँहरूको पनि साहसले यो कार्यक्रम गराउने जुन चेष्टा गर्नुभएको छ यो आफैमा उल्लेखनीय छ। यस कारणले गर्दाखेरि म जिल्ला सभा काठमाडौँको सहआयोजना र मङ्गोल नेसनल अर्गनाइजेसन यो बागमती प्रान्तीय सभाको आयोजनामा सम्पन्न हुन गइरहेको यो अन्तर्क्रियात्मक कार्यक्रममा भेला हुनुभएका सङ्गठनका विभिन्न ओहदाबाट प्रतिनिधित्व गरेर आउनुभएका सङ्गठनको केन्द्रीय सभाको पदाधिकारी साथीहरू, सङ्गठनको प्रदेश सभाको विभिन्न पद तथा पदाधिकारीमा नेतृत्व गरेर आउनुभएको साथीहरू, जिल्ला सभाको विभिन्न पदाधिकारीको रूपमा काम गरेर आउनुभएको, त्यो पनि नसके तापनि यो मङ्गोल नेसनल अर्गनाइजेसनलाई तपाईँको मन मुटु र हृदयबाट माया गरेर आउनुभएको तपाईँ सम्पूर्ण महानुभावहरूमा म यहाँहरू सबैलाई एकमुष्ट मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि यहाँहरू सबैमा न्यानो अभिवादन टक्र्याउन चाहन्छु। स्वीकार्नु। जय मङ्गोल। अघि नै कुरा आइसकेको छ, म थोरै शब्द सापटी गरेर म तपाईँहरूसँग केही कुरा वार्तालाप गर्नको निमित्त कोसिस गरिराखेको छु। अघि नै हाम्रो काभ्रे जिल्लाको अध्यक्षज्यूले भनिराख्नु भएको थियो, मङ्गोल नेसनल अर्गनाइजेसनलाई धोका दिनुभन्दा त बरु मरेकै बेस हो भनिराख्नु भएको थियो। पक्कै पनि यो मङ्गोल नेसनल अर्गनाइजेसनलाई धोका नदिने मान्छेहरू मात्रै आज हामी यो हलभित्र छौँ। सायद मङ्गोल नेसनल अर्गनाइजेसनलाई तपाईँले आफ्नो हृदयमा साँच्न सक्नुभएको थिएन भने, तपाईँले आफूलाई बसाउन सक्नुभएको थिएन भने हामी यो हलमा हुँदैनथ्यौँ। बाहिर फ्लोरमा हिँड्ने बेलामा अथवा बाहिर सडक गल्ली कुना कन्दरा गाउँ बस्ती चार्ने क्रममा तपाईँ को हो म को हो यो अन्जानको एउटा परिवेश बन्थ्यो। यो बिचमा बसेर हामी अहिले यो चाहिँ भलाकुसारी गरिराखेका छौँ। र विशेष गरी हामीले यो कार्यक्रमलाई अन्तर्क्रियात्मक बनाउने हिसाबले समयको पाबन्दी पनि थियो, त्यो कारणले गर्दाखेरि अलिकति स्पिडले कार्यक्रम गइराखेको छ। सकेसम्म फ्लोरबाट तपाईँहरूले अब यो मङ्गोल नेसनल अर्गनाइजेसनले के कुरा गर्यो भने सायद जनताहरूबाट त्यो लोकमत हामीले प्राप्त गरेर पार्लियामेन्टभित्र हामी प्रतिनिधित्व गर्न सक्छौँ त भन्ने तपाईँको मनमा लागेको छ भने त्यो कुरालाई पनि खुलाएर जानुपर्छ भन्ने हिसाबले हामीले कार्यक्रमको तयारी गरेका थियौँ। तर समयको पाबन्दी थियो, विभिन्न प्राविधिक कारणहरूले गर्दाखेरि हामीले समयमा भने जसरी कार्यक्रम लान सकेनौँ। तर पनि आज तपाईँ हाम्रो एउटा महत्त्वपूर्ण भेट भएको छ। तपाईँ हामीले आज प्रतिबद्धता गर्नुपर्छ, त्यो एउटा खालको कमिटमेन्ट यहीँबाट गर्नुपर्छ कि 2079 साल मङ्सिर 4 गते सम्पन्न हुँदै गरेको निर्वाचन हुन त नेपालको राजनीति हो भन्न सकिँदैन, हामी तीव्र तयारीमा जाँदै गरौँला। अहिले हाम्रो हातमा सबै कुरा छैन। राज्यको मूल चाबी यो देशलाई कुन ढङ्गबाट अगाडि बढाउने, यो देशलाई कुन सेराबाट गन्तव्यमा पुर्याउने भन्ने डिसिजन गर्ने पावर हाम्रो हातमा नभएको कारणले गर्दाखेरि बाहुन क्षेत्रीहरूले अथवा नेपालमा रहेको 20% हिन्दू आर्यहरूको स्वार्थमा यो चुनाव नहुने अवस्था देखियो भने उसले निर्वाचन सार्दिन सक्छ। उसको स्वार्थमा निर्वाचन देखियो भने चुनाव गराउँछ, तर उसले जसरी गरेर निर्वाचन गराए तापनि तपाईँ हामी पछाडि हट्नु हुँदैन। यसको निमित्त तयारी गर्नु जरुरी छ। यस कारणले गर्दाखेरि मलाई एउटा विश्वास लागेको छ, 2079 मङ्सिर 4 गतेभन्दा पछाडि पनि आज हामी 2079 भदौ 4 गतेको परिवेशमा जसरी उभिएका छौँ, 79 को मङ्सिर 4 पछि पनि त्यसै गरी उभिने कि अलिकति परिवर्तन भएर उभिने भन्ने निर्णय गर्ने अधिकार तपाईँ हाम्रो काँधमा छ। त्यो तपाईँ हामीले आफ्नो काँधभित्र त्यो जिम्मेवारी बोक्यौँ भने अभियसली हामीले गर्न सक्छौँ। तर आजसम्मको परिवेश हामीले देख्यौँ, 79 वैशाख 30 गते सम्पन्न भएको स्थानीय तहको निर्वाचनमा हाम्रो मान्छेले हामीलाई किन भोट हालेन भन्दाखेरि कतिलाई रिस उठ्यो पनि, हामीलाई पनि रिस उठ्यो, हाम्रो मान्छे कति बैगुनी रहेछ, खालि ब्राह्मण क्षेत्री मात्रै चुन्दो रहेछ। हामीले कति मजाले भाषण गऱ्यौँ, मन्तव्य दियौँ, प्रशिक्षण दियौँ। हामीले बागमती प्रदेशभित्रकै धेरै ठाउँहरूमा हामी यो ठाउँमा चाहिँ जित निकाल्छौँ भन्ने हिसाबले तयारी गर्दै गर्दाखेरि पनि हामीले जित्न सकेनौँ। यसको पछाडिको कारण के थियो भन्दा गणितीय नतिजा नआउनुको पछाडिको एउटा कारण भनेको अब नेपालको बहुसङ्ख्यक मङ्गोल जनताहरू अब अन्तिम निर्णय गर्ने ठाउँमा उभिँदैछन्। अब नेपालको जनताहरू यदि 2079 वैशाख 30 गते सम्पन्न भएको स्थानीय तहको निर्वाचनमा मङ्गोल नेसनल अर्गनाइजेसनलाई प्रारम्भिक नतिजा दिएर एउटा दुईटा वडा अध्यक्ष अथवा वडा सदस्य जिताइदिउँ न त भनेर जनता लागेको थियो भने त्यो अन्तिम निर्णय हुँदैन थियो, त्यो बिचको निर्णय हुन्थ्यो अथवा त्यो दीर्घकालीन निष्कर्ष हुँदैन थियो। त्यो भनेको अल्पकालीन एउटा निष्कर्षको रूपमा मात्रै उहाँले निकाल्न सक्नुहुन्थ्यो। अहिले नेपालको समग्र जनताको मनभित्र एउटा चेत पलाउन थालेको छ कि अब नेपालको सबै राजनीतिक दलहरूको विकल्प के रहेछ, साँच्चै हाम्रो देश यस्तै रहने हो त भनेर विकल्प खोज्दै गर्दाखेरि नेपालको समग्र जनताहरूले अहिले कसलाई देखिया छ भन्दाखेरि अहिले समग्र जनताहरूले मङ्गोल नेसनल अर्गनाइजेसनलाई हेर्न थालेको छ विकल्पको रूपमा। हामीले तपाईँहरू पनि स्थानीय तहको निर्वाचनमा चुनाव लड्न जानुभयो। चुनावमा जाँदाखेरि हाम्रो मान्छेले तपाईँ हामीलाई के भनेर पठाए भन्दा गोपाल गुरुङको सबै विचार राम्रो, एउटा चाहिँ अलि नराम्रो रहेछ। के नराम्रो भन्दा बाहुनलाई बेसरी गाली गर्दो रहेछ, त्यो गाली गर्न छोड्यो भने मङ्गोल नै हो अन्तिममा भनेपछि त हामीलाई अब्जेक्सन गर्ने कुरा जनतासँग जम्मा एउटा मात्रै कुरा छ। एमाले माओवादी कङ्ग्रेससँग अब्जेक्सनै अब्जेक्सन छ। उसको राजनीतिक दर्शन, उसको कार्यकर्ताहरूलाई सञ्चालन गर्ने कुरा, उसले आजसम्म देश सञ्चालन गरेको कुरामा हरेक ठाउँमा उसले चाहिँ प्रश्न नै प्रश्न तेर्साएर राखिराखेको अवस्था छ। तर जनताले डिसिजन किन गरेन यसपालि भन्दा जनतालाई अझै एक ठाउँमा चाहिँ चिन्ता छ, शङ्का छ, त्यो डाउटनेस अझै पनि छ जनतासँग। त्यो कहाँ छ त भन्दाखेरि यो देश नेपालमा 2007 सालभन्दा पहिला देशमा राणाकालीन व्यवस्था थियो। 7 सालको आन्दोलनबाट राणाहरू खेदेर पठाए नेपालबाट, राणा सत्ताबाट बहिर्गमन भयो। त्यसको 10 वर्ष बित्दा नबित्दै 2017 सालमा महेन्द्रले फेरि सत्ताको गरेर के गरे, फेरि पनि बहुदल खाएर निरङ्कुश तानाशाही व्यवस्था लादियो देशमा। त्यो कसको कारणले के भयो भन्दा त्यो राजा बादशाहहरूको त उद्देश्य नै त्यही हो कि जनतालाई दास बनाउनु पर्छ भने उसको उद्देश्य नै उसले गर्छ नै गर्छ। तर 2007 सालको क्रान्तिबाट राणा खेदाउनको निमित्त आन्दोलनको नेतृत्व गर्ने मान्छेहरू अब राणा खेदियो सबै कुरा टन्डै साफ भनेर चुपो लागेर बसिदिएको कारणले गर्दा 7 सालको राणा खेदाउने अभियानको नेतृत्वकर्ताको कमजोरीको कारणले 17 सालमा हाम्रो मान्छे फेरि के हुनु पर्यो, बहुदल खोसिनु पर्यो, बोल्ने अधिकार खोसियो, राजनीति गर्ने अधिकार खोसियो, हाम्रो मान्छे फेरि पनि दास व्यवस्थामा बाँच्न विवश भयो 17 सालमा पुग्दाखेरि। 17 सालदेखि झन्डै झन्डै 46 सालसम्म झन्डै एक पुस्ताले यो विषयमा आवाजै उठाउन सकेन कि अब पनि फेरि हामी यो देशमा पुनर्बहाली भएको एकल तानाशाही शासन फ्याँक्न हामी सक्दैनौँ भनेर 17 साल पछि जन्मेको एउटा नयाँ जेनेरेसनले 46 सालसम्म आवाज उठाउने आँट गर्न सकेन। त्यही समयको कालखण्डभित्र यो मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले एउटा अदृश्य राजनैतिक लडाइँको सुरुवात गरेको कारणले गर्दा, उहाँको कूटनैतिक पहलको कारणले गर्दाखेरि 46-47 सालमा फेरि देशमा एउटा नयाँ आन्दोलनको सृजना भयो र पुनः नेपालमा बहुदल घोषणा भएर आयो। बहुदल आयो, कम्युनिस्टहरूको हातमा सत्ता पुगेर कम्युनिस्टहरूले मुलुक हाँक्न थाले। त्यस पछाडि कम्युनिस्टले देश हाँक्ने बेलामा 46-47 सालको आन्दोलन सफल बनाउने बेलामा नेताहरूले भाषण गरेर जनतालाई के भने भने 7 सालको राणा खेदाउने अभियानमा तपाईहरुले सहयोग गरेको काङ्ग्रेसले लडेको लडाईँले गरिबहरूलाई अधिकार दिएन, धनीहरूको लागि मात्रै अधिकार दियो। यस कारणले गर्दाखेरि वर्गीय मुक्तिको निमित्त, सर्वहारा जनताको अधिकारको निमित्त कम्युनिस्ट राजनीतिको विकल्प छैन, कम्युनिस्टलाई चाहिँ सहयोग गर्नुहोस् भनेर उठेको उसको जुन एउटा अभियान थियो, त्यो अभियानले 46-47 सालको आन्दोलनले फेरि मुलुकमा पुनः बहुदल फिर्ता भएर आयो। त्यो बहुदल आइसके पछाडि जनताहरूमा एउटा खालको चाहना थियो, जनताहरूमा एउटा सोच थियो कि अब त 7 सालमा स्थापित गरेर 17मा खाइदिएको बहुदल फेरि पनि आएको छ। अब यो कम्युनिस्ट नेतृत्वको सरकारले हामी गरिब जनताहरूलाई, सर्वहारा जनताहरूलाई अधिकार सम्पन्न बनाउँछ, यसले नै हामीलाई मालिक बनाउँछ भनेर जनताहरू फेरि आन्दोलन सकेर उनीहरू आफ्नो घर दैलो गाउँ बस्ती फर्केर गए। तर 47 सालदेखि 51-52 सालको करिब करिब 5 वर्ष बित्दा नबित्दै फेरि के गर्यो भन्दा 51 सालको एमालेको चौथो राष्ट्रिय महाधिवेशन मोरङको विराटनगरबाट मनमोहन अधिकारीलाई राजा वीरेन्द्रले प्रधानमन्त्री नियुक्त गरेर फेरि के गरे, फेरि पनि कम्युनिस्ट नेतृत्व सञ्चालन गर्ने प्रमुख व्यक्तिलाई राजाले नियुक्ति दिएर फेरि पनि देशमा जनताहरूमाथि ढाड सेक्ने एउटा खालको शासन सुरु हुन पुग्यो देशमा। 52 साल फागुन 1 गते नौलो क्रान्तिको सुरुवात भयो देशमा। अब यो देश परिवर्तन गर्नको निमित्त योभन्दा पहिला धेरैवटा लडाइँहरू लडे नेपाली जनताहरूले, त्यो कुनै पनि लडाइँले सफल हुन सकेन। अब क्रान्तिकारी कम्युनिस्टहरू भनेको माओवादीहरू, यसले लडेको लडाइँबाट अब सबै कुरा आउँछ भनेर 2052 साल फागुन 1 गते नेपालको पश्चिम इलाकाको रुकुम र रोल्पालाई आधार इलाका बनाएर कास्की जिल्लाको ढिकुर पोखरीमा जन्मेर चितवन हुर्किएको पुष्पकमल दाहाल प्रचण्ड भन्ने बाहुन र गोर्खामा जन्मेको बाबुराम भट्टराई, जसलाई अहिले नेपालको सबैभन्दा विद्वान भनेर भनिएको छ, तर उही विद्वान डाक्टरले के गर्यो? खासमा डाक्टरको काम भनेको त हस्पिटलमा पुगेको बिरामीलाई बचाउने काम हो नि त डाक्टरको, होइन खासमा। तर बाबुराम भट्टराई डाक्टर कस्तो डाक्टर पर्यो भने जिउँदो सलक्कै भएको युवाहरूलाई 17,000 जना मान्छे मार्ने डाक्टर पर्यो बाबुराम भट्टराई। उही बाबुराम भट्टराई र माओवादीको कमान्डरको रूपमा पुष्पकमल दाहाल प्रचण्ड दुईजना प्रयोग गरेर पश्चिम नेपालको रुकुम र रोल्पालाई आधार इलाका बनाएर कथित 10 वर्षीय जनयुद्ध घोषणा गरेर ल्याए। त्यहाँबाट लडे हाम्रो मान्छे त्यो 10 वर्षीय जनयुद्धमा पनि। पश्चिमबाट गुरुङ मगरहरूले सहयोग गर्दै आए, पूर्वबाट राई लिम्बूहरूले सहयोग गर्दै गए। यो बिचको भूभागबाट नेवारहरू, तामाङहरू, शेर्पाहरू, अलि तल्लो बेल्टबाट थारूहरू, कामी दमाई सार्कीहरू सबैजना होमिएर त्यो लडाइँमा सहभागी भए। करिब करिब 10 वर्ष त्यो लडाइँ लडिसके पछाडि 62-63 को जनआन्दोलनबाट नेपालमा 10 वर्ष कथित जनयुद्धको अवसान भएर मुलुक एउटा नयाँ सेरामा जाने परिवेश सिर्जना भयो देशमा। 2064 साल चैत्र 28 गते नेपालमा पहिलो संविधान सभाको निर्वाचन भयो। मुलुकमा लोकतन्त्र घोषणा भइसके पछाडिको पहिलो निर्वाचन। जनताहरूको मनभित्र विभिन्न किसिमका सपनाहरू थिए, विभिन्न किसिमका अभिलाषाहरू थिए, त्यो सबै कुरा पुरा गरिदिन्छन् होला भनेर 2064 साल चैत्र 28 गते देशको विभिन्न भूभागहरूबाट 601 जना सांसदहरूलाई चुनाव जिताएर नयाँ बानेश्वरमा रहेको बीआइसीसी भवनमा गएर हामी सबै जनताहरूको अधिकार समेट्ने गरेर एउटा नयाँ संविधानको खाका लिएर आउनुहोस्, हामी सबैलाई चाहिँ अधिकार सम्पन्न बनाउनुहोस्, तपाईँहरू पनि सेवा सुविधा उपभोग गरेर बस्नुहोस् भनेर 64 साल चैत्र 28 गते माओवादी भन्ने पार्टीलाई देशको पहिलो नम्बरको दल 248 सिट सांसद जिताएर जनताहरूले चाहिँ संसद भवनभित्र पठाइदिए माओवादीलाई। तर 64 सालबाट धेरै वर्ष लागेन, त्यही 64 सालको माओवादी जति बेला प्रचण्ड जस्तो मान्छेलाई प्रधानमन्त्री, बाबुराम भट्टराई जस्तो मान्छेलाई अर्थमन्त्री बनाइदिए हाम्रो मान्छेले, 10 वर्ष जनयुद्धको भेलले जनतालाई आतंकित बनाएर, त्रसित बनाएर, गाउँ गाउँबाट मान्छे उठाएर लखेटेर भोट हाल्ने ठाउँमा मतदाताले होइन कार्यकर्ताले भोट हालेर 64 सालको पहिलो संविधान सभाको निर्वाचनबाट माओवादीलाई एक नम्बरको पार्टी बनाएर संसद भवन पठाउँदै गर्दाखेरि प्रचण्ड भन्ने बाहुन, उही देशभरिको सबैभन्दा विद्वान भन्ने बाबुराम भट्टराई भन्ने बाहुनहरूले 64 सालको पहिलो संविधान सभाको निर्वाचन के को लागि पठाएको भन्दा नयाँ एउटा संविधान, युगान्तकारी संविधान लेखिदिनुहोस् भनेर पठाएको 64 सालमा। खासमा 5 वर्षको समयावधि दिएर 5 दिनमा होइन, 5 घन्टामा होइन, 5 हप्तामा पनि होइन, 5 महिनामा पनि होइन, 5 वर्ष समय दिनुहोस्, संविधान राम्रो बनाउनुहोस् भनेर 64 चैत 28 पठाएको, 69 साल चैत 28 गते 5 वर्षसम्म संविधान लेख्न सकेन प्रचण्ड र बाबुराम भट्टराईले। नसकेपछि बाबुराम भट्टराईको हातमा सत्ता थियो त्यति बेला। बाबुराम भट्टराईले के गर्यो? हामीले संविधान लेख्न सकेनौँ, अब तत्कालै दोस्रो संविधान सभाको निर्वाचन गर्नुपर्छ, त्यो मौजुदा सरकारले निर्वाचन गर्न पाइँदैन, अब के गर्ने त भन्दाखेरि बाबुराम भट्टराईले त्यति बेला के गर्यो भन्दा नेपालको एउटा निजामती कर्मचारी भएर सर्वोच्च अदालत हाँकिराखेको त्यति बेलाको तत्कालीन सर्वोच्च अदालतको प्रधान न्यायाधीश खिलराज रेग्मीलाई लौ हामीले चलाउन सकेनौँ, तपाईँले चलाइदिनुहोस् भनेर सत्ता उसको हातमा हालेर फेरि दोस्रो संविधान सभाको चुनाव लड्न गए। हाम्रो मान्छेले थोरै त बुद्धि पुऱ्याए, कहाँनिर पुऱ्याए भन्दा त्यो 10 वर्ष कथित युद्ध लड्ने बेलामा लडाइँमा होमिने भनेको गुरुङ, मगर, तामाङ, राई, लिम्बू, शेर्पा, कोचे, मेचे, धिमाल, कामी, दमाई, सार्की, च्यामे, पोडे, गाइने, थारू, दनुवार, सुनुवार, जिरेल, सुरेल, नेवार अथवा समग्र हाम्रो मान्छेले लडाइँ लडिने। तपाईँले अहिले पनि त्यो पल्टाएर हेर्नुहोस्, 10 वर्ष कथित युद्धमा मरेको अथवा देखाइएको 17,000 जना मान्छेमध्ये अधिकांश मान्छे मङ्गोलहरू मरेको डेटा हामीले त्यहाँनिर पाउन सक्छौँ। अनि त्यो मरेर बाँचेका बचेखुचेका गुरुङ, मगर, तामाङलाई के गरे? 64 सालमा चुनाव जिताएर संसद भवन पठाएको मान्छे संविधान लेखेर पठाऊ है, संविधान लेखेर बनाऊ है भनेर संसद भवन पठाएको प्रचण्डले के गर्यो? क्यान्टोनमेन्टमा रहेका लडाकुहरूलाई सेना समायोजन गर्नुपर्छ, यो मुद्दा तत्कालै समाधान गर्नुपर्छ भनेर प्रचण्डले के गरे? संविधान लेख्ने काम छोडेर के गरे? त्यहाँबाट क्यान्टोनमेन्टभित्र हाम्रो मान्छे धेरै छिर्यो भने भोलि समस्या हुन्छ भनेर के गर्यो उसले? गुरुङ, मगर, तामाङहरूलाई अयोग्य लडाकु घोषणा गरेर 5 लाख खल्तीमा हालेर उसको 10 वर्षको समय लुटेर घरतिर फिर्ता पठाइदियो। त्यहाँनिर हाम्रो मान्छेले 10 वर्ष सङ्घर्ष गरेर प्रचण्ड बाबुरामलाई त्यो ठाउँमा पुर्याउने मान्छे अयोग्य, तिमी गएर 5 वर्ष राम्रो कुर्सीमा बसेर संविधान लेख भन्दाखेरि 5 वर्षमा संविधान बनाउन नसकेर खिलाराज रेग्मीलाई सत्ता सुम्पिने अनि यो प्रचण्ड र बाबुराम भट्टराई अझै पनि योग्य साबित हुन सक्छ देशमा? अहिले देशमा बाहुन क्षेत्रीहरूको अभियान छ। देशभरिको सबैभन्दा विद्वान ब्राह्मण, विद्वान मान्छे भनेर बाबुराम भट्टराईलाई अगाडि सारिराखेको छ। यही कारणले गर्दाखेरि मूलभूत रूपमा 2007 सालमा हाम्रो मान्छेले काङ्ग्रेसलाई गरेको विश्वास, 2046-47 सालमा हाम्रो मान्छेले कम्युनिस्टको नाममा नेकपा एमालेलाई गरेको विश्वास, 2052देखि 62 63 हुँदै आजको दिनसम्म कम्युनिस्ट पार्टी क्रान्तिकारी पार्टीको रूपमा माओवादी पार्टीलाई गरेको विश्वासमा हाम्रो मान्छेले पाएको धोकाको कारणले गर्दा आज यो मङ्गोल नेसनल अर्गनाइजेसनलाई झ्वाट्टै विश्वास गर्न हाम्रो मान्छेले सकेका छैनन्। खास वैशाख 30 गतेको निर्वाचनमा हामीले मत प्राप्त गर्न नसक्नुको मूलभूत कारण त्यही हो। जनताले काङ्ग्रेसलाई हेरे काङ्ग्रेसबाट नि लुटिए हाम्रो मान्छे, एमाले हेरे एमालेबाट पनि लुटिए, माओवादी हेरे माओवादीबाट पनि लुटिए। अब जनताको अगाडि ठिङ्ग उभिएकै एउटै मात्रै विकल्प को छ भन्दाखेरि चुनाव चिन्ह कुखुराको भाले गोपाल गुरुङको मङ्गोलवाद दर्शन एउटै मात्रै बाँकी छ। तर जनताले अब देखेको यही एउटा कुरा मात्रै छ। तर जनताहरू एक ठाउँमा कहाँ सशङ्कित छ भन्दाखेरि अब अन्तिममा रहेको विकल्प यही एउटा हो, यसलाई पनि हामीले भोट दिएर पठाउँदा, मत दिएर पठाउँदा उही एमाले माओवादी कङ्ग्रेसकै चालामाला देखायो भने हाम्रो निकास हुने बाटो सदाको लागि बन्द हुन्छ। यस कारणले गर्दा अहिले तत्कालै मङ्गोललाई नपठाउँ, यसको धैर्यता गर्न सक्ने क्षमता कतिको रहेछ त भनेर अहिले मङ्गोल नेसनल अर्गनाइजेसनलाई जनताहरूले के गरेका छन् भन्दा हामीलाई अग्नि परीक्षामा हालेर हाम्रो काम कर्तव्य र हामीले गरेको व्यवहारहरूलाई अहिले जनताले केलाई केलाई हेरिराखेका छन्। जनताले त्यो दिन तपाईँ हामीलाई भोट दिन्छ, जनताले हामीलाई त्यो दिन भोट दिन्छ जुन दिन तपाईँ हाम्रो मन मुटु हृदयभित्र यो मङ्गोलवादको दर्शन बोलीमा होइन, जय मङ्गोल मुखमा होइन, अनि जय मङ्गोल गर्ने औला मात्रै ठाडो पारेर होइन, तपाईँको व्यवहारमा पनि गोपाल गुरुङको व्यवहार आएको देखेपछि बल्ल जनताले विश्वास गर्छ। त्यो परिवेश सिर्जना नभएसम्म तपाईँ हामीलाई जनताले विश्वास गर्दैन। यस कारणले गर्दाखेरि तपाईँ हामीले यो समयमा उभिँदै गर्ने क्रममा यहाँनिर यो मङ्गोल नेसनल अर्गनाइजेसनको विचार, सिद्धान्त, भिजन, यसको बग्ने बाटो यसको पुग्ने गन्तव्य, यो सबै कुरा अलग छ। तपाईहरु कतिजना साथीहरूले अनुभव गरेर आउनुभएको छ। 2079 वैशाख 30 गतेको चुनाव सम्पन्न हुनुभन्दा पहिला कोही एमालेबाट लड्नुभयो होला, कोही माओवादीबाट लड्नुभयो होला, कोही काङ्ग्रेसबाट लड्नुभयो होला, कोही विभिन्न राजनीतिक दलबाट लड्नुभयो होला। तर अब वास्तविक मूल घर चाहिँ यही मंगोल नेसनल अर्गनाइजेसन रहेछ, अब यही सङ्घर्ष गर्नुपर्छ भनेर तपाईले जुन दृढ सङ्कल्प र निर्णय गरेर आउनुभएको छ, त्यो आउने बित्तिकै तपाईले पत्ता लगाइसक्नुभयो। तपाई एमालेको कार्यकर्ता भएर एमालेको चुनाव लड्न जति सजिलो हुन्थ्यो, माओवादी भएर चुनाव लड्न जति सजिलो हुन्थ्यो, काङ्ग्रेस भएर चुनाव लड्न जति सजिलो हुन्थ्यो, यो एमाले माओवादी काङ्ग्रेसको विकल्पमा एमएनओ भएर चुनाव लड्न कति गाह्रो हुँदो रहेछ भन्ने कुरा तपाईले अनुभूति गरेर आउनुभएको छ। यो किन गाह्रो भइराखेको छ त भन्दा मंगोल नेसनल अर्गनाइजेसनको राजनीतिक लडाइँ भनेको चाहिँ यो वैचारिक र वास्तविक राजनीतिक लडाइँ हो। यो एउटै पुस्तामा तपाईको 5 वर्षको कार्यकालमै परिवर्तन हुन्छ भन्ने कुरा आउँदैन यहाँनिर। त्यो युगौँ युग समय लाग्न पनि सक्छ। उदाहरणको निमित्त महामानव सिद्धार्थ बुद्ध तपाईले देखिराख्नु भएको छ। बुद्धले बुद्धकालीन समयमा अहिलेको वर्तमान भारतमा, त्यति बेला भारत भन्ने देश थिएन, नेपाल भन्ने देश पनि थिएन। यो विभिन्न प्रान्तमा यो मुलुकहरू हुँदै गर्दाखेरि अथवा यो परिवेश हुँदै गर्दाखेरि महामानव सिद्धार्थ बुद्धले पनि त्यति बेला हिन्दू आर्यहरूको वर्णाश्रमी व्यवस्था आइसकेको थियो यो संसारमा। जातपातमा आधारित हुने ब्राह्मण, क्षेत्री, वैश्य, शूद्रको एउटा व्यवस्था आइसके पछाडि भगवान बुद्धले त्यति बेला अथवा महामानव सिद्धार्थ बुद्धले त्यति बेला के भन्नुभएको थियो भन्दा, यो संसारमा जन्मिने नागरिक कोही कसैको दोष दास भएर जन्मिँदैन। जन्मिने बेलामा दाहाल ओली पौडेलको घरमा जन्मियो भने मालिक, अनि त्यही मान्छे जन्मिने बेलामा कामी दमाई सार्की च्यामे पोडेको घरमा जन्म्यो भने शूद्र हुने, दास हुने, यो प्रवृत्तिको अन्त्य हुनुपर्छ। यसले समाजलाई दीर्घजीवी बनाउँदैन। समाजलाई सद्भावयुक्त समाज बनाउनको निमित्त संसारमा जन्मिने हरेक नागरिकहरू यो संसारमा एकचोटि जन्मिन्छ, एकचोटि मर्छ। यो एकचोटि पाउने जिन्दगीमा कोही कसैको दास भएर बाँच्न पाउनु पर्दैन, बाँच्न हुँदैन। सबैजना स्वतन्त्र भएर बाँच्न पाउनुपर्छ। यसको निमित्त आवाज उठाउँछु भनेर त महामानव सिद्धार्थ बुद्धले आवाज उठाउनु भएको भयो। तर बुद्धलाई तत्कालीन समयका ब्राह्मण क्षेत्रीहरूले बुद्धलाई नास्तिक भने, चोर भने, फटाहा भने, यसको बुद्धि छैन पनि भने, यसले केही कुरा जान्दैन पनि भने, अनेकौं कुराहरूको लाञ्छना लगाए। तर महामानव सिद्धार्थ बुद्धले निर्क्यौल गरेको बाटोमा मेरो पुस्तामा परिवर्तन आएन भने पनि एक न एक पुस्तामा यो परिवर्तन आउँछ भनेर उहाँले उठाइदिनु भएको कुरा आज 2550 वर्ष भइसक्यो बुद्ध जन्मेर मरेर गएको। आज 2550 वर्षपछि बुद्धको दर्शन झन्झन ताजा, झन्झन ताजा, झन्झन आधुनिक भएर समाजमा आइराखेको अवस्था छ। यस कारणले गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूको लडाइँ पनि यदि गोपाल गुरुङले चाहिँ मैले मेरै जीवनकालमा यो परिवर्तन खानुपर्छ भनेर गोपाल गुरुङले चुनाव लडेको थियो भने, त्यो हिसाबले गोपाल गुरुङले यो मङ्गोलवादको दर्शनलाई अगाडि सार्नु भएको थियो भने गोपाल गुरुङ दाइ पनि थकित हुनुहुन्थ्यो, उहाँ पनि थाक्नुहुन्थ्यो, निराश हुनुहुन्थ्यो, यो अभियानलाई उहाँले अगाडि लान सक्नुहुन्न थियो। निरन्तर लड्नुभयो। 2018 सालमा राजा महेन्द्रलाई पहिलोचोटि भेटेर सल्लाह दिनुभएको 45 मिनटसम्म डाक्टर गोपाल गुरुङज्यूले। हामीलाई सधैँभरि भन्नुहुन्थ्यो, मैले राजा महेन्द्रसँग भेट्ने बेलामा झापाको गौरीगञ्जमा राजा महेन्द्रको सवारी हुँदाखेरि राजा महेन्द्रलाई भेट्नको निमित्त मान्छेहरू यति धेरै लाइन थियो अरे। गोपाल गुरुङ 40-50 जनाभन्दा पछाडि गोपाल गुरुङ उभिनु भएको थियो। त्यति बेला गोपाल गुरुङ दाइले भन्नुहुन्थ्यो, यो महाराजलाई भेट्नको निमित्त अथवा महेन्द्रलाई भेट्नको निमित्त त लाइन बेसरी लामो रहेछ, मेरो पालो त खै कति बेला आउने हो, यत्रो 45-50 जना मभन्दा अगाडि छ, तैपनि कुरेर भेट्नै पर्यो भनेर लाइनमा बसेको, तर लाइन त एकैछिनमा सकियो अरे त्यहाँनिर। किन चाँडो लाइन सकियो, किन चाँडो लाइन सर्यो? त्यसपछि मेरो पालो आयो, म चाहिँ राजा महेन्द्रलाई भेट्न गएँ। म भेट्न जाँदाखेरि मैले त्यहाँ पाएँ, मभन्दा अगाडि महेन्द्रलाई भेट्न बसेको मान्छे त महेन्द्रसँग कुरा गर्न, महेन्द्रलाई सल्लाह सुझाव दिन त बसेको होइन रहेछ। ऊ त सुरु सुरु भित्र जाँदो रहेछ, महेन्द्र बसेको चेयर छेउमा गएर उसको खुट्टा समातेर जदौ महाराज भन्ने खुट्टा ढोक्ने निस्केर जाने। फेरि पनि जदौ महाराज भन्ने ढोक्यो गयो। महेन्द्रलाई भेटेर सल्लाह दिन सक्ने तागत कोहीसँग रहेन रहेछ। त्यसपछि मेरो पालो आएपछि म भित्र गएँ, राजा महेन्द्रसँग म 45 मिनट पहिलोचोटि भेटेँ भाइ म भनेर भन्नुहुन्थ्यो। महेन्द्रले त्यति बेला गोपाल गुरुङले सल्लाह दिने बेलामा 45 मिनटभित्र 2 खिली चुरोट खाएर सकेका थियो। चुरोट तान्दै गोपाल गुरुङको कुरा सुन्दै, गोपाल गुरुङ त फुच्चे हुनुहुन्थ्यो त्यति बेला, सानो भर्खरकै बालक भनेको करिब करिब 22-25 वर्षको उमेरको हुनुहुन्थ्यो गोपाल गुरुङ त्यति बेला। अनि गोपाल गुरुङले त्यो सल्लाह दिँदै गर्दाखेरि गोपाल गुरुङको कुरा सुन्दै चुरोट खाँदै सुन्दै चुरोट खाँदै 45 मिनट कुरा सुनिसके पछाडि गोपाल गुरुङ त्यति बेला बताउनु भएको थियो, महाराज यो देशको समस्या यसो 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 हो, तपाईँ जनताबाट निर्वाचित भएर राजा भएको मान्छे होइन, तपाईँ त तपाईँको आमाको गर्भबाट जन्मिने बेलामा नै राजकुमार भएर जन्मेको मान्छे हो महाराज। तपाईँलाई जनताको पीडा के हो, व्यथा के हो त्यो तपाईँलाई थाहा छैन, त्यो म तपाईँलाई बताउँछु आज भनेर 45 मिनट बताइसके पछाडि अन्तिममा राजा महेन्द्रले गोपाल गुरुङलाई के भन्नुभएछ भने, गुरुङजी तपाईँको राष्ट्रवादी भावनाप्रति तपाईँलाई धन्यवाद छ भनेर बिदा गरेर पठाइदिनु भएछ। गोपाल गुरुङ दाइले विश्वास गर्नुभएछ, धन्यवाद दियो, पक्कै पनि परिवर्तन गर्छ होला भनेको त 18 सालमा सल्लाह दिएको, एक वर्ष पछाडि 2019 सालमा नेपाललाई संवैधानिक रूपमा पौष 1 गते हिन्दू राष्ट्र घोषणा गरिदियो। गोपाल गुरुङले धर्मनिरपेक्ष बनाउनुहोस् है भनेर भनेको, किन धर्म भनेको यो कसैले करकाप गर्ने विषय होइन, धर्म भनेको व्यक्तिको स्वतन्त्रताको कुरा हो। जसलाई जुन धर्ममाथि आस्था रहन्छ, जसलाई जुन धर्ममा विश्वास हुन्छ त्यो व्यक्तिले छान्ने कुरा, चुन्ने कुरा, तर राष्ट्र राज्य चाहिँ धर्मवादी हुनु हुँदैन महाराज, यसकारणले धर्मनिरपेक्ष बनाउनुहोस् भनेको त गोपाल गुरुङलाई के गर्यो, एक वर्ष बित्दा नबित्दै हिन्दू राष्ट्र घोषणा गरेर त धोका त दियो नि त राजा महेन्द्रले। लड्दै जानुभयो। 2026 सालमा न्यू लाइट पत्रिका छाप्न थाल्नुभयो। अब म लेखेर बताउँछु, मैले भनेको कुरा तपाईँले मान्नु भएन, म पत्रिका मार्फत बताउँछु भनेर लड्दाखेरि फेरि के गर्यो महेन्द्रले, गुरुङजी तपाईँ जतिको बौद्धिकता भएको मान्छे किन यस्तो राजनीति गरिराख्नुहुन्छ, आउनुहोस् न, तपाईँलाई कुन अञ्चलको अञ्चलाधीश चाहिए आउनुहोस् भनेर अञ्चलाधीशको प्रस्ताव गर्दाखेरि गोपाल गुरुङले नकार दिनुभयो। महाराज म त खानालाई जन्मेको मान्छे होइन, म खुवाउनलाई जन्मेको मान्छे हो। एक छाक मिठो मसिनो खाना तपाईँले दिनु पर्दैन मलाई, मैले मिठो खाएर मेरो 80% जनता भोक भोकै मर्नु त्यो राम्रो हुँदैन महाराज। त्यस कारणले गर्दाखेरि अबदेखि आइन्दा मलाई यस्तो खालको प्रस्ताव नगर्नुहोस् भन्दा भन्दै पनि राजा महेन्द्रले गोपाल गुरुङलाई मेची अञ्चलको अञ्चल सदस्यको नियुक्ति पत्र गोपाल गुरुङको घरमै पठाएको अवस्था थियो। त्यसलाई पनि लात हानिदिनु भयो गोपाल गुरुङ। 2036 सालको परिवेशमा महेन्द्रको छोरा वीरेन्द्र सत्तामा आइसकेको थियो। वीरेन्द्रसँग पनि त्यसै गरी लड्नुभयो। अन्तिममा गएर सन् 1988 अगस्त 30 तारिकको दिनमा गोपाल गुरुङलाई पक्रेर भद्रगोल जेलभित्र हालिदिइसके पछाडि उहाँ जेलभित्रै सङ्घर्ष गर्नुभयो। सङ्घर्ष जेलबाट निस्किनको लागि होइन, जेलभित्रै यो मङ्गोलिया संघर्ष जन्माउनलाई सङ्घर्ष गर्नुभयो। फेरि जेलबाट 1990 अप्रिल 14 तारिकमा फेरि बाहिर निस्किसके पछाडि फेरि यो सङ्गठनलाई निर्वाचन आयोगमा दर्ता गर भनेर निर्वाचन आयोगमा जानुभयो गोपाल गुरुङ। 1990मा निर्वाचन आयोगमा गोपाल गुरुङ जाँदाखेरि निर्वाचन आयोगको तत्कालीन कर्मचारीले के भनेर पठायो गोपाल गुरुङ, गुरुङजी यो संसारको आकाशमा घाम र जुन रहेसम्म तपाईँको यो मङ्गोल नेसनल यो आयोगमा दर्ता हुँदै हुँदैन भनेर पठायो कर्मचारी। तर पनि गोपाल गुरुङ हार्नु भएन, म लड्दै जान्छु, कहिले नदिँदो रहेछ हेरौँ त भनेर गोपाल गुरुङ निरन्तर लड्दै जानुभयो, लड्दै जानुभयो, लड्दै जानुभयो। 1990देखि 2008सम्म भनेको विक्रमसम्म 2064 सालसम्म निरन्तर लड्दा पनि निर्वाचन आयोगले 2064 साल भनेको 63 सालमा मुलुकमा अन्तरिम संविधान आइसकेको थियो देशमा। अन्तरिम संविधानले मुलुक लोकतन्त्रमा जाने, धर्मनिरपेक्षमा जाने, प्रान्तीय सङ्घीयतामा जाने घोषणा गरिसकेको थियो। अन्तरिम संविधान अनुसार पनि यो दललाई निर्वाचन आयोगले दर्ता नदिएपछि डाक्टर गोपाल गुरुङज्यू, अहिले तपाईँलाई थाहा छ, निर्वाचन आयोगको गेटमा आएर गोपाल गुरुङले अङ्ग्रेजीबाट बोलेर थर्काउन थाल्नुभयो। यो मुलुकमा अझै पनि लोकतन्त्र आएको छैन। यहाँनिर बाहिर देखाउने ठाउँमा लोकतन्त्र छ भनेको नेपालको लोकतन्त्र भनेको हात्तीको दारा जस्तो मात्रै छ। म यो संसारलाई बताउँछु भनेर गोपाल गुरुङ निर्वाचन आयोगको गेटमा आएर चाहिँ उहाँ अङ्ग्रेजी भाषाबाट कराउन थाल्नु भएपछि खस भाषा त बाहुन छेत्रीले मात्रै बुझ्छ, संसारको मान्छेले बुझ्दैन। संसारलाई नबताई यो नगर्ने भयो बाहुन छेत्रीले। अङ्ग्रेजी भाषाबाट गोपाल गुरुङले त्यहाँ कराउन थालेपछि निर्वाचन आयोगको त्यति बेलाको प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीले गोपाल गुरुङलाई के भने थाहा छ? गोपाल गुरुङजी आउनुहोस् आउनुहोस्, नकराउनुहोस्, आउनुहोस् दिन्छु भनेर यो मङ्गोल नेसनल अर्गनाइजेसनलाई निर्वाचन आयोगले चाहेर होइन, बाध्यताले 2064 साल माघ 15 गते निर्वाचन आयोगले चुनाव चिन्ह कुखुराको भालेसहित यो दललाई निर्वाचन आयोगले दर्ता दिएको। हेर्नुहोस् त, यो सङ्घर्ष कति जटिल रहेछ। माघ 15 गते निर्वाचन आयोगबाट दर्ता पाइसके पछाडि जनताको बीचमा जान्छु, अब विश्वास गर्यो भने त पार्लियामेन्ट गएर यो बनाउँछु। गोपाल गुरुङले त्यसपछि जानुभयो र पूर्वतिर गएर पश्चिमतिर गएर भोट माग्नुभयो। नेपालको समग्र सांसदहरूमध्ये सबै बाहुन छेत्री नै बाहुन छेत्री जाउँ, त्यो बाहुन छेत्रीको बिचमा मङ्गोलको तर्फबाट म एकजनालाई पठाइदिनुहोस्, म समग्र बाहुन छेत्रीको मस्तिष्क मुठीमा लिएर यो देशलाई विकास निर्माणको चरणमा अगाडि बढाउँछु, अग्रपङ्क्तिमा पुर्याउँछु भनेर 64 साल चैत्र 28 गतेको चुनावमा भोट माग्नुभयो गोपाल। इलामबाट त्यति बेला चुनाव लड्नु भएको थियो। झन्डै झन्डै एउटा क्षेत्रबाट 4200 जति भोट ल्याउनु भएको थियो गोपाल गुरुङज्यू। गोपाल गुरुङले चुनाव लड्न जाने बित्तिकै तपाईँहरूलाई मैले धेरैचोटि भनेको छु, 2064 सालको चुनाव भनेको म त भर्खरै थिएँ। 2064 सालमा म भर्खरै एसएलसी लेख्दै थिएँ। त्यो चुनावको विषयमा मलाई भन्दा तपाईँलाई बढी ज्ञान छ अझ। त्यो त्यति बेलाको काल समय कस्तो थियो भन्दा देश नै माओवादीमय समय थियो 64 साल भने। माओवादी देशभरिबाट जित्ने, काङ्ग्रेस एमाले देशभरिबाट हार्ने चुनाव थियो। काङ्ग्रेस हार्ने, माओवादी जित्ने चुनाव भएपछि नेपाली कङ्ग्रेसको त्यति बेलाको तत्कालीन सभापति गिरिजा प्रसाद कोइरालाको भूमिका, यदि नेपाली कङ्ग्रेसको सच्चा ऊ सभापति भएको भए शेरबहादुर देउवाको त्यति बेलाको काम के हुनु पर्थ्यो भन्दा माओवादी हराउने र काङ्ग्रेस जिताउने अभियानमा लाग्नु पर्थ्यो गिरिजा प्रसाद कोइराला। तर उसलाई माओवादी जित्दैछ, काङ्ग्रेस हार्दैछ भन्ने कुराले उसलाई चाहिँ बढी महत्त्व राखेन उसको निमित्त। उसले 64 सालको चुनाव के गर्यो भने डाक्टर गोपाल गुरुङज्यू इलाम जिल्लाको दुईवटा निर्वाचन क्षेत्र, क्षेत्र नम्बर 1 र क्षेत्र नम्बर 3 बाट दुईवटा क्षेत्रबाट चुनाव लड्दै गर्ने बेलामा यदि गोपाल गुरुङले चुनाव जित्यो भने समस्या हुन्छ यहाँनिर। समस्या कसको लागि भन्दा बाहुन छेत्रीको लागि, मङ्गोलको लागि राम्रो, बाहुन छेत्रीको लागि नराम्रो। त्यसपछि 64 सालमा के गरे गिरिजा प्रसाद कोइराला, बरु मेरो काङ्ग्रेस हारे पनि फरक पर्दैन, यो मङ्गोल नेसनल अर्गनाइजेसन र यसको प्रेसिडेन्ट गोपाल गुरुङले जित्न दिनु हुँदै हुँदैन भनेर 64 साल चैत्र 28 गते हुने चुनावमा 1 करोड पैसा हेलिकप्टरमा हालेर कुलबहादुर गुरुङ भन्ने नेपाली कङ्ग्रेसको एउटा हनुमानलाई बोकेर इलाममा गएर गोपाल गुरुङको प्रतिद्वन्द्वी बनाएर चुनाव उठाए। जनताको अगाडि चुनाव गर्नु पर्यो अब त्यहाँनिर। यतापट्टि हेरे गोपाल गुरुङ, यतापट्टि हेरे कुलबहादुर गुरुङ, यता पनि गुरुङ उता पनि गुरुङ, कुन चाहिँ गुरुङलाई दिने त भोट भन्दाखेरि अब त्यहाँ त्यो परिवेश सिर्जना भएपछि कुन गुरुङलाई दिने भन्दा जोसँग अहिले तत्कालको निमित्त फाइदा आउने कुरा छ त्यसैलाई दिने। त्यो हेर्दाखेरि उनीहरूले दुईटा गुरुङलाई सँगै राखेर हेर्दा गोपाल गुरुङलाई हेरे, गोपाल गुरुङसँग त के थियो भन्दा गोपाल गुरुङसँग त फगत मङ्गोलवाद दर्शन थियो, अरू केही पनि थिएन। यता कुलबहादुर गुरुङ हेऱ्यो, कुलबहादुर गुरुङसँग के छ भन्दा नामको पछाडि पनि गुरुङ छ, हामी मङ्गोल समुदायकै रहेछ। त्यति मात्रै होइन, कुलबहादुर गुरुङसँग त 1 करोड पैसा पनि छ। त्यस कारणले गर्दा गोपाल गुरुङ होइन, यसपालि कुलबहादुर गुरुङ। जनताले भोट हाले, कुलबहादुर गुरुङलाई जिताएर पठाए। आज हेर्नुहोस्, चुनाव जित्नु ठुलो होइन, मुद्दा जित्नु चाहिँ ठुलो कुरा रहेछ नि त। आज कुलबहादुर गुरुङ त्यहाँ इलामबाट चुनाव मात्रै जितेन, ऊ राज्यमन्त्री पनि भयो कुलबहादुर गुरुङ। अहिले मर्न आँटेको छ कुलबहादुर गुरुङ। इलाम जिल्ला सदरमुकाम इलाम बजार छेउमै उसको घर छ। अहिले मर्न आँटेको छ कुलबहादुर गुरुङ। अहिले तपाईँ इलाम बजारमा गएर कुलबहादुर गुरुङको घर कहाँ हो भनेर सोध्नुहोस् त, को हो कुलबहादुर, म त चिन्दैन भनेर भन्छ। चुनाव जित्यो, राज्यमन्त्री पनि भयो, तर अबको नयाँ जेनेरेसनले चिन्दैन कुलबहादुर गुरुङलाई। त्यहीँनिर तपाईँले गएर अब इलाममा होइन, तपाईँले अब नेपालको विभिन्न भूभागमा गएर तपाईँ सोध्नुहोस् त, गोपाल गुरुङ चिन्नुहुन्छ भन्दा हाम्रो मान्छे जो मङ्गोललाई माया गर्ने, ओ उहाँ त हाम्रो मङ्गोलको महान नेता हो नि भनेर चिन्छ। बाहुन छेत्रीले ए त्यो गोपाले गुरुङ भनेर भए पनि उसले चिन्छ। त्यो किन चिन्छ? त्यो किन चिन्छ भन्दा गोपाल गुरुङले चुनाव जित्नु भएन, तर मुद्दा सदा सदाको लागि गोपाल गुरुङले जितेर आउनुभएको थियो। यस कारणले गर्दाखेरि हामी वैशाख 30 गतेको चुनाव हारेर हामी सर्वस्व हारेका छैनौँ। म तपाईँलाई केही कुरा देखाउँछु अहिले यहाँनिर साथ दियो भने यसले। हामीले चुनाव हारेर सर्वस्व हारेनौँ। हामी यो नयाँ अभ्यासमा थियौँ झन् धेरैजना त। त्यस पछाडि 64 सालको चुनाव सकिए पछाडि मलाई अस्ति साथीहरूले सोध्नु भएको थियो, त्यो गोपाल गुरुङसँग र मङ्गोल नेसनल अर्गनाइजेसनसँग छ चाहिँ के?
सबै बाहुन छेत्री जितेर जाओस्, त्यो भित्र गोपाल गुरुङ एकजनाले जित्यो भने देश विकास गर्छु भन्ने कुरा। यत्रो बाहुन छेत्रीले यति पटक चुनाव जित्दा त सकेन, शेरबहादुर देउवा 5 चोटि प्रधानमन्त्री हुँदा त सकेन, प्रचण्ड केपी ओली 2 चोटि प्रधानमन्त्री हुँदा नसकेका कुरा यो मङ्गोलको एउटा मात्रै जितेर जाँदाखेरि गर्न सक्ने के छ एमएनओसँग त्यो शक्ति चाहिँ भनेर सोध्नुहुन्थ्यो साथीहरूले। देखाउन मिल्ने शक्ति त नदेखाउनु पर्ने शक्ति धेरै छ, त्यो समय आएपछि देखाउला। तर मङ्गोल नेसनल अर्गनाइजेसनसँग 5 चोटि प्रधानमन्त्री भएको शेरबहादुर देउवा, दुई चोटि प्रधानमन्त्री भएको प्रचण्ड केपी ओलीसँग, एकचोटि भए नि प्रधानमन्त्री पाएको झलनाथ खनाल माधव नेपालसँग नभएको कुरा मङ्गोल नेसनल अर्गनाइजेसनसँग के छ भन्दा योसँग चाहिँ उनीहरू सबैजनासँग नभएको इमान्दारिता चाहिँ केवल हामीसँग मात्रै छ। अब देश अब इमान्दारिताले मात्रै बन्छ। हेर्नुहोस्, तपाईँ संसारको इतिहासमा तपाईँले कोट्याएर हेर्नुभयो भने जतिवटा मुलुक संसारमा बनेको छ अहिले विकास निर्माणको चरणमा पहिलो नम्बरको देश बनेर उभिएको छ, त्यो सबै देशको लिडरहरू उसँग सबै कुरा धनको हिसाबले उसँग अरबौँ खरबौँ, पढाइको हिसाबले डक्टरेट पिएचडी मात्रै भएर होइन, उसको हृदयभित्र सबै कुरा भएर इमान्दारिता पनि भएको कारणले संसारको मुलुकहरू अगाडि बढेको छ। अब त्यो बढाउने काम केवल एमएनएल मात्रै गर्छ। 70 सालमा दोस्रो संविधान सभाको चुनाव भयो, 70 को नि हविगत त्यस्तै भयो। म 64 सालको चुनावको समयमा म भर्खर एसएलसी लेख्दै थिएँ, मैले तपाईँहरूलाई बताएँ, मैले भोट पनि हाल्न पाइनँ। तर 64 सालको परिवेश सँगसँगै म पनि कहाँ आइपुगेँ भन्दा 64 साल चैत्र 13 गते एसएलसीको एक्जाम सकियो, चैत 28 गते चुनाव सकियो, यो दुईटै सकियो। चैत 28 गते चुनाव सकेर 601 जना सांसदहरू देश बनाउँछ भनेर पार्लियामेन्ट भवन आए। म पनि चैत 13 गते एसएलसी सकेर म आफ्नो भविष्य बनाउँछु भने म पनि काठमाडौँ आएँ। तिनीहरू पनि आयो, म पनि आएँ। ठ्याक्कै परिवेश त मिलेछ त्यहाँनिर। उनीहरू काठमाडौँ आएपछि तलब भत्ता सुविधा आलिसान महल मात्रै पाउँदै गए, मात्तिँदै गए, मात्तिँदै गए। अहिले जनताको नजरमा उनीहरू घृणित बन्दै गइरहेका छन्। अनि म पनि काठमाडौँ आएँ, म त आफ्नो भविष्य खोजेर आएको मान्छे। आफ्नो भविष्य खोज्दा मैले त मेरो भविष्य पाइनँ, मैले त्यहाँनिर मैले त समग्र देशवासीको भविष्य पाएँ। त्यो कहाँ पाएँ भन्दा काठमाडौँ आइपुग्ने बित्तिकै 64 साल चैत्र 28 गतेको चुनावको निमित्त यो सङ्गठनको तर्फबाट बाँडेको पर्चा मेरो हातमा पर्यो त्यति बेला। त्योभन्दा पहिला मलाई थाहा थिएन कि को हो मङ्गोल, को हो आर्यन, को हो आदिवासी, को हो जनजाति। मलाई यति थाहा थियो म भोटेको छोरा हो भन्ने मात्र थाहा थियो। स्कुल पढ्ने बेलामा गाउँमा कुरा चल्थ्यो, बाहुन छेत्रीको बस्तीमा हुर्केर आएको मान्छे म। छेत्री बाहुनको दमन, शोषण, अन्याय, अत्याचार कति हुन्छ भन्ने कुरा त्यो मैले भोगेको छु, किनकि मेरो बाजेले नि भोग्नु भएको छ, मेरो बाउले नि भोग्नु भएको छ, त्यति मात्र होइन, मैले पनि भोगेर आएको छु। बाहुन छेत्रीहरूबाट कस्तो खालको डिस्क्रिमिनेसन हुन्थ्यो भन्ने कुरा मलाई थाहा थियो। त्यो थाहा हुने बेलामा फेरि मलाई के चाहिँ थाहा थिएन भन्दा यो विभेदबाट उम्किनको निमित्त सङ्घर्ष गर्नुपर्छ भन्ने थाहा थिएन मलाई। मलाई त्यति बेला के चाहिँ थाहा थियो भन्दा आफ्नो खप्परमा टाउकोमा हातले हानेर म के सोच्थेँ भन्दा म पनि भोटेको छोरा भएर जन्मिनुभन्दा बाहुनकै छोरा भएर जन्मिन पाए भए त म विभेद सहने ठाउँमा होइन, म त विभेद गर्ने ठाउँमा हुने रहेछु नि त, त्यो हुन पाएको भए भन्ने मात्रै लाग्थ्यो मलाई। काठमाडौँ आइसके पछाडि 64 साल चैत्र 28 गतेको चुनावमा गोपाल गुरुङले बाँडेको पर्चा पढ्दाखेरि त म त त्यति बेला पो झसङ्ग भएँ। सोच त मेरो पो गलत रहेछ, म ब्राह्मण होइन। अब एउटा दिन यस्तो आउँदैछ नेपालमा ब्राह्मणहरू चाहिँ मङ्गोलको छोरा भएर जन्मिनु पर्ने रहेछ भन्ने दिन पो आउँदो रहेछ त नेपालमा त। अब त ढुक्क भयो। त्यसपछि त्यो पर्चा पढेँ, सानो पर्चामा लेखिएको थियो। त्यति बेला राजधानी काठमाडौँमा एमएनओको कार्यालय केही पनि थिएन, यहाँ सम्पर्क गर्ने मान्छे यथेष्ट मान्छे पनि थिएन। खोज्दै गएँ, भेट्दै गएँ, भेट्न खोजेँ, कहीँ भेटिएन। यहाँ काठमाडौँमा एकजना डाक्टर गोपाल गुरुङज्यूको घर ललितपुरको बागडोल, उहाँलाई भेट्न सकिँदो रहेछ। अनि अर्को एकजना उहाँले पहिलोचोटि यो मङ्गोल अर्गनाइजेसनको केन्द्रीय सभा विस्तार गर्दाखेरि उहाँले बनाउनु भएको एकजना केन्द्रीय सदस्य हाम्रो एकजना आदरणीय दाई हुनुहुन्छ, वरिष्ठ केन्द्रीय सदस्य लामा थुप्तेन शेर्पा भन्ने एकजना दाई, उहाँहरू दुईजना मात्रै हुनुहुँदो रहेछ यहाँ। खोज्दा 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 बल्ल बल्ल उहाँहरूसँग भेट भयो। 2067 सालबाट यो सङ्गठनको साधारण सदस्य लिएपछि म पनि कुद्न थालेँ। मैले पनि 70 सालको चुनाव नजिकबाट निहालेको छु। उम्मेदवार त उठ्न पाइनँ, किनकि उमेरै पुग्दैन थियो। उठ्न नपाए पनि प्रचार प्रसार गर्न जान सक्छु भन्ने भए पछाडि नेपालको सुदूर पूर्व झापा, इलाम, पाँचथरको फिदिम बजारमा हामीले ठुलो चुनावी सभा गऱ्यौँ। त्यति बेला सँगसँगै ताप्लेजुङको फुङलिङ बजारमा पनि कार्यक्रम गरियो। त्यो सकेर फर्किने बेलामा हाम्रो कार्यक्रममा एकजना सर हुनुहुन्छ सिन्धुली जिल्लाको, बोर्जन लामा भन्ने सर, उहाँ पनि त्यति बेला चुनावमा उम्मेदवार हुनुहुन्थ्यो। 70 सालको चुनावमा जाने बेलामा हामी उहाँहरूसँग उहाँको गाउँमा हामी गयौँ। मैले धेरै साथीहरूलाई सेयर गरेको छु त्यति बेलाको घटना। मलाई त त्यति बेला 70 सालको चुनावमा नै यो एमएनओले पक्का त्यति बेला त 20,000 भोट आयो भने समानुपातिक सांसद बन्थ्यो। धेरै त नल्याउला, मङ्गोल नेसनल 10वटा सिट चाहिँ कन्फर्म भनेर कुदेको म पनि 70 साल ताप्लेजुङदेखि लिएर सिन्धुली हुँदै धादिङ सबैतिर कुदेको, बेसरी दौडियो, कुद्यो, सङ्घर्ष गरियो। अन्तिममा गएर यो मङ्गोलको कति बेला खबर बजाउँछ होला भने टिभी हेऱ्यो, रेडियो हेऱ्यो, बजाउँदैन यो मङ्गोलको, किन बजाउँदैन भनेको त अन्तिममा गएर मत हेरेको 70 सालको चुनावमा देशभरिको 80% हाम्रो जनताले हालेको भोट जम्मा 8300 भोट आएछ। कसले बजाओस्? 10वटा सिट जिताउँछौँ भनेर लागेको 8300 भोटले कहाँ जान्छ? एउटा जानलाई 20,000 चाहिन्छ। सकिएन 70 सालमा। सङ्घर्ष सुरु भयो। 74 सालमा हाम्रो अभ्यास राम्रो थियो, सक्छौँ भनेर लाग्न खोजेको स्थानीय तहको चुनावमा चुनाव चिन्ह कुखुराको भालेले खाइदिए। त्यो तपाईँहरूले मूल्याङ्कन गर्नुपर्छ। अब त्यो खाने मान्छे र खुवाउने मान्छे को हो भनेर त्यो तपाईँहरूको हातमा छोडिदिन्छु। 74 सालको चुनाव पनि करिब करिब त्यस्तै भयो। आयौँ 79 सालको चुनावमा धेरै ठाउँमा तयारी थियो हाम्रो, अब त जितिएला भन्यो। बाहुन छेत्रीको प्लानिङ धेरै हुँदो रहेछ। उदयपुर जिल्लाको ताप्ली गाउँपालिकाको एउटा वडामा मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट वडा अध्यक्षको उम्मेदवारले 25 भोटले लिड गरे गएको थियो। एकचोटि बत्ती झ्याप्प गयो, दोहोऱ्याएर गर्दाखेरि 15 भोटले लिड गर्यो। दोस्रोचोटि बत्ती झ्याप्प गयो, फेरि बत्ती आएपछि गर्दाखेरि 5 भोटको मात्रै अग्रता भयो हाम्रो। तेस्रोचोटि बत्ती जाँदा त 17 भोटले एमाले पो जित्यो त्यहाँको चुनाव। यो त षड्यन्त्रै षड्यन्त्र हुँदो रहेछ। हाम्रो तयारी थियो, तयारी भए तापनि यो देशको माथिल्लो निकायदेखि तल्लो निकायसम्म षड्यन्त्र भएको कारणले गर्दाखेरि हामीलाई यसपालि पनि दिएनन् बाहुन छेत्रीले। भन्न त निर्वाचन आयोगको एउटा कर्मचारीले स्थानीय तहको चुनाव हुनुभन्दा एक महिना अगाडि भनिसकेको थियो उसले। हामी निर्वाचन आयोगमा पुग्ने बित्तिकै ओहो सर भनेर हात उठा, हजुर आरामै हुनुहुन्छ सर भनेको, हामी आरामै छौँ, तपाईँहरूको भाले त खुब बासेको छ अहिले भनेर भन्यो निर्वाचन आयोग कर्मचारी। मन चोरेर के छ सर हाम्रो अवस्था, तपाईँहरूले कस्तो मूल्याङ्कन गर्नुभएको छ भनेर सोद्धा त्यो बाहुनले के भन्छ, हेर्नुहोस् सर, तपाईँहरूलाई प्रत्यक्षबाट त चुनाव जित्न दिँदै दिँदैनन् यिनीहरूले, साम दाम दण्डभेद सबै प्रयोग गर्छन्, समानुपातिकपट्टि चाहिँ राम्रो सम्भावना रहेछ सर, शुभकामना छ तपाईँहरूलाई, जो आए पनि देश बन्नु पर्यो भनेर हामीसँग नजिक हुन खोज्यो। त्यो उसलाई के थाहा भयो भन्दा प्रत्यक्षबाट एमएनओलाई दिँदै दिँदैन भन्ने कुरो उसलाई थाहा छैन। यस कारणले स्थानीय तहको चुनाव हामीलाई जित्न दिएन। अब बाँकी छ एउटा यहाँ प्रदेश प्रतिनिधि सभाको दुईवटा निर्वाचन मध्ये एउटा वेबाट हामीलाई छिर्न अलिक सजिलो छ। सजिलो छ भने यत्तिकै बसेर त हुँदैन, फेरि सङ्घर्ष त गर्नै पर्छ, तर पनि उसले अलिक कम झुक्क्याउन सक्ने एउटा वे छ। त्यो चाहिँ अहिले हामी त्यो विषयमा एक्सप्लेन गर्छौँ, त्यो विषयमा हामी डिस्कस गर्छौँ अहिले। त्यस पछाडि यसपालिको चुनाव पनि हारियो। अब तपाईँले आफूलाई हेरेर तपाईँले विश्लेषण नगर्नुहोस्। तपाईँले आफूलाई हेरेर विश्लेषण गर्नुभयो भने ए यो मङ्गोलको त कहिले हो कहिले हुँदैन भन्नेतिर लाग्छ। तपाईँले गोपाल गुरुङलाई हेर्नुहोस् त, मैले बताएँ नि तपाईँलाई, 18 सालदेखि सुरु भएको सङ्घर्ष 2073 सालमा आएर गोपाल गुरुङको निधन भयो। 55 वर्षसम्म लड्नुभयो गोपाल गुरुङ। आखिरमा मरेर जाने बेलामा गोपाल गुरुङले के पाउनु? डाक्टर गोपाल गुरुङज्यूले मरेर जाने बेलामा गोपाल गुरुङले आफ्नो जीवनमा हासिल गर्ने उपलब्धि उहाँले केही पनि पाउनु भएन। अरू त अरू कुरा, मर्ने बेलामा डाक्टर गोपाल गुरुङज्यूलाई पाटन हस्पिटल र अल्का हस्पिटलमा उपचार गर्ने बेलामा पनि कार्यकर्ताको पैसाले उपचार गर्नु पर्यो। मरिसकेपछि उहाँको मृत शरीरलाई बाक्सामा हालेर झापा लाने बेलामा बाक्सा समेत कार्यकर्ताले डोनेसन गरेर चाहिँ लानु पर्यो। अनि यस्तो सङ्गठन, यस्तो व्यक्तिको चेला हुन खोज्ने तपाईँ हामीलाई यो स्थानीय तहको चुनाव हार्दाखेरि निराश हुने छुट तपाईँ हामीलाई छैन। तपाईँ हामीलाई सङ्घर्षमा दौडाउनको निमित्त गोपाल गुरुङले तयारी गरेर जानुभएको छ। तपाईँ हामी सबैले हृदयभित्र त्यही कुरा राख्नुपर्छ। हामी कहिले पनि लालची र स्वार्थमा हामी कहिले पनि जानु हुँदैन, किनकि गोपाल गुरुङको दर्शनले त्यो गर्न दिँदै दिँदैन। मैले पनि एउटा सङ्कल्प गरेको छु, डाक्टर गोपाल गुरुङज्यूको पनि एउटा सङ्कल्प थियो। यो संसारको हरेक मान्छेसँग एउटा स्वार्थ हुन्छ। निस्वार्थ मान्छे जसले जतिसुकै भने पनि निस्वार्थ मान्छे संसारमा कोही पनि छैन। स्वार्थ हुन्छ नै हुन्छ, तर त्यो स्वार्थ आफ्नो व्यक्तिगत स्वार्थको निमित्त छ कि समाज र देशको निमित्त स्वार्थ छ भन्ने कुरा हो। डाक्टर गोपाल गुरुङज्यूको एउटा स्वार्थ थियो। त्यो स्वार्थ गोपाल गुरुङको के थियो भन्दा नेपालको समस्त मूलवासी मङ्गोलहरूलाई अधिकार सम्पन्न बनाउनु पर्छ भन्ने स्वार्थ थियो उहाँको। तपाईँ हाम्रो पनि एउटा स्वार्थ हुन जरुरी छ, तर त्यो स्वार्थ तपाईँको लागि होइन, यो सङ्गठनको लागि, यो समाजको लागि र यो देशको निमित्त चाहिँ तपाईँ हाम्रो स्वार्थ हुन जरुरी छ। नत्र भने तपाईँ हामीलाई निरन्तर अगाडि बढ्नको निमित्त त्यो साहस, त्यो प्रेरणा हाम्रो शरीरभित्र आउँदैन। त्यही डाक्टर गोपाल गुरुङज्यूको स्वार्थको कारणले गर्दा आज देशभरिको जनता बोल्न सक्ने भएका छन्। अहिले मान्छेहरूले भन्छन् यो माओवादी त खत्तम रहेछ भनेर भन्यो भने हाम्रो दाजुभाइ माओवादीमा कति वर्ष सङ्घर्ष गर्न आउनेले अरू त केही पनि भन्दैनन्, होइन माओवादीले केही नदिए पनि बोल्न सक्ने त बनायो नि सर, होइन भन्न सक्नुहुन्छ। होइन भनिदियो भने फेरि उहाँहरू रिसाउने, किनकि उहाँ पनि माओवादीमा धेरै वर्ष सङ्घर्ष गर्नुभएको छ। हो भनिदियो भने कुरो होइन, फेरि त्यो बोल्न सक्ने माओवादीले बनाएको होइन। माओवादी जन्मेपछि मात्रै तपाईँ हामी बोल्न जानेको पनि होइन, हो त? कि हामी योभन्दा पहिले बोल्न जानेका थिएनौँ? जानेका थियौँ। माओवादी जन्मेर माओवादीले बोल्न सिकाएको होइन। 63 सालको अन्तरिम संविधानमा स्वतन्त्रपूर्वक बोल्न पाउने लोकतन्त्र भन्ने मुद्दा संविधानमा आएको कारणले चाहिँ बोल्न पाएको हो नि त हामीले। यो प्रचण्डले आएर ल यसरी चाहिँ विद्रोह गर भनेर बोल्न सिकाएको त हो र होइन नि त। यस कारणले गर्दाखेरि डाक्टर गोपाल गुरुङज्यूको पनि एउटा स्वार्थ थियो। त्यो स्वार्थ के थियो भन्दा मेरो 80% जनतालाई मैले खुवाएँ भने त उनीहरू खाएको खाइ गर्छ। त्यसकारण डाक्टर गोपाल गुरुङज्यू सधैँभरि भन्नुहुन्थ्यो, कार्यकर्तालाई, जनतालाई, नागरिकलाई तिमीले माछा मारेर चाहिँ माछा खान नदेऊ, माछा मारेर खान दियो भने तिम्रो जनता कस्तो हुन्छ भन्दा मेरो मालिकले मारेर ल्याउँछ, म यतिकै खाना पाइरहेको छु, किन मैले माछा मार्ने भनेर माछा मार्न सिक्दै सिक्दैन त्यो जनताले। यसकारणले माछा मारेर नदेऊ, बरु तिमीले जनतालाई के गर, माछा मार्ने आइडिया सिकाऊ आजैबाट, तिमी नभएको बेला उनले माछा मारेर खान जान्छ भनेर भन्नुहुन्थ्यो। आजको सङ्घर्ष त्यही। गोपाल गुरुङले हामीलाई सबै कुरा बनाइदिएको भए हामी त्यही कुरा उपभोग गर्थ्यौँ, बस्थ्यौँ, उपभोग गर्थ्यौँ, बस्थ्यौँ, हामी कहिले पनि सङ्घर्ष गर्दैनथ्यौँ। तर गोपाल गुरुङले हामीलाई के चिनाइदिनु भयो भने खासमा यो देशको आँखा चिम्सो नाक थेप्चो भएको मान्छेहरू मालिक हो, मालिकको अधिकार शरणार्थीले खाएको छ भन्ने कुरा देखाइदिएर जानुभयो गोपाल गुरुङले। देखाइदिएपछि अहिले हामी जुरुमराएर के गर्न थाल्यौँ, त्यो अधिकार खोज्न थाल्यौँ। तपाईँहरू कतिजना यहाँ अधिकांश हुनुहुन्छ, तपाईँहरू यहाँनिर बहुसङ्ख्यक डाक्टर गोपाल गुरुङज्यूलाई भेट्ने भन्दा नभेट्ने तपाईँहरू धेरै हुनुहुन्छ, होइन? एकचोटि तपाईँहरू हात उठाउनुहोस् त, नभेट्ने कतिजना हुन्छ गोपाल गुरुङलाई? गोपाल गुरुङलाई प्रत्यक्ष रूपमा नभेट्ने सबैजनाको हात उठ्यो। तपाईँहरू नभेट्ने ल कमसेकम हामी भेट्ने जतिलाई त गोपाल गुरुङले भाइ हाम्रो अधिकार यसले खाइदिएको छ, त्यसको निमित्त सङ्घर्ष गरेर भनेर जानुभएको थियो। तपाईँहरूलाई त भन्नुभएको थियो नि त, भन्नुभएको थिएन नि त गोपाल गुरुङले। तर गोपाल गुरुङको दर्शनमा त्यो शक्ति छ, त्यो सत्यता छ कि मेरो अधिकार लुट्ने यो रहेछ, त्यस कारण म लड्नुपर्छ भनेर गोपाल गुरुङलाई स्यालुट गर्ने ठाउँमा हामी आइपुग्यौँ नि त। यस कारणले सङ्घर्ष गर्न डराउनु हुँदैन, सङ्घर्षमा निरन्तर जान तयारी हुनुपर्छ। र अर्को कुरा स्वार्थको कुरा, स्वार्थ हामी सबैको हुन्छ, तर तपाईँ हामीले स्वार्थ कसको निमित्त राख्ने भन्दा आउने भावी सन्ततिको निमित्त, समाजको निमित्त हामीले स्वार्थ राख्न जरुरी छ। हामी आफ्नो स्वार्थ पुरा गर्नको निमित्त सङ्गठनलाई दाउमा हाल्नु हुँदैन, बरु सङ्गठनको स्वार्थ पुरा गर्न तपाईँले आफूले आफैलाई चाहिँ दाउमा हाल्नुपर्छ। त्यसपछि मात्रै बल्ल तपाईँलाई जनताले चुन्न थाल्छ, तपाईँलाई जनताले चिन्न थाल्छ। तर तपाईँ आफ्नो स्वार्थ पुरा गर्नलाई सङ्गठनलाई दाउमा हाल्नुभयो भने त्यो सङ्गठन नै खतम हुन्छ, तपाईँ त झन् खतम हुन्छ नै हुन्छ। तपाईँ हामी निस्वार्थ भावनाले लाग्नु पर्यो। स्वार्थ एउटै कुरा हो, मैले सधैँभरि भन्ने गरेको छु, मेरो पनि एउटा स्वार्थ छ, मेरो अरू कुनै स्वार्थ छैन। तपाईँहरूले धेरै पटक भन्नुभएको छ, यो देशमा चुनाव हुन्छ, चुनाव जित्ने, लड्ने, सांसद बन्ने, मन्त्री प्रधानमन्त्री बन्ने, यो सबै कुरा भनेको तपसिलका कुराहरू हुन्। पहिला हाम्रो मान्छेलाई चेतनशील बनाऊ, यो दर्शन भिजाउँ, हाम्रो मान्छेले कुरा बुझेपछि अटोमेटिक हुन्छ। त्यो नहुन्जेलसम्म सङ्घर्ष गर्नुपर्छ। मैले पनि एउटा कमिटमेन्ट गरेँ र मेरो पनि एउटा स्वार्थ छ। म यो स्वार्थको निमित्त म निरन्तर लड्छु। स्वार्थ कुन मानेमा छ भन्दाखेरि मेरो लागि अरू कुनै पनि स्वार्थ छैन। म भोलि गएर यो देशमा सांसद जितौँला, सांसद जितेर मन्त्री बनाउला, पाए प्रधानमन्त्री पनि बनाउला, मैले त्यति लामो त्यति टाढाको कुरालाई मैले स्वार्थको रूपमा लिएको छैन। तर मेरो हृदयभित्र एउटा स्वार्थ बरकरार रूपमा त्यो म मरेर गइसके पछाडि त्यो एउटा स्वार्थ चाहिँ बाँच्छ। मेरो स्वार्थ चाहिँ के छ भन्दा म मरिसके पछाडि जीवित हुने बेलामा मैले के के पाउँछु भन्ने कुरा त्यो मलाई मात्रै थाहा छ। कसैले आलोचना गर्लान्, रिन्सेन सरले भनेको कुरा यो चाहिँ ठिक हो, यो चाहिँ बेठिक भन्ला, कसैले कुरो त राम्रै गर्ने हो, तर पनि यो कुरा चाहिँ अलिक बेठिक छ भने आलोचना गर्नु। यो समाज यस्तै हो, आलोचना पनि गर्छ, सम्मान पनि गर्छ, थरी थरीको कुरा आउँछ। जे जे कुरा आए पनि मलाई चाहिँ फेरि के पनि, अघि हाम्रो टेक सरले एउटा उदाहरण दिनुभयो नि त, म चाहिँ कुन ठाउँमा पुगिसकेँ भन्दाखेरि म चाहिँ त्यो रुख चढ्ने भ्याकुता जस्तै भइसकेको छु। म कसले के भन्छ मैले सुन्दैन। अब त बाहिर निस्केर थरी थरीको कुरा आउँछ। हाम्रो प्रेसिडेन्टज्यूले भन्नुहुन्छ बजार भनेको हजार थरीको कुरा चल्ने ठाउँ हो त्यो। बजारमा त कसले के भन्छ भन्छ, मलाई त्यो कुराले केही पनि फरक पार्दैन। मलाई त यति कुरा थाहा छ, डाक्टर गोपाल गुरुज्यूलाई भेटिसके पछाडि उहाँसँग संवाद गर्ने क्रममा त्यति लामो कुरा त हुन पाएन, त्यति लामो समय उहाँसँग सङ्गत गर्न पाइएन, तैपनि थोरै कार्यक्रमहरूमा गोपाल गुरुङ सँगसँगै उहाँको हात समातेर हिँड्ने एउटा अवसर प्राप्त गरेँ। त्यो अवसर प्राप्त गर्ने बेलामा गोपाल गुरुङबाट मैले सिकेको एउटा कुरा, मैले उहाँबाट त्यो कुरा पत्ता लगाइसकेपछि मेरो सङ्लो मनको प्रतिबद्धताको रूपमा अब यो एमएनओलाई चाहिँ उठाउनको निमित्त मैले मेरो शरीरलाई दाउ थापेर भए पनि एमएनओ अगाडि बढाउनको निमित्त म सधैँभरि तयार हुन्छु भन्ने कुरा मात्रै मैले निर्क्यौल गरेँ। तपाईँहरू कतिजनालाई थाहा छ, यसरी यो सङ्गठनमा सङ्घर्ष गर्ने क्रममा म सङ्गठनबाट 6 महिना तपाईँहरूभन्दा त्यति बेलाको कार्यकर्ताबाट म बिदा लिएर जानु पर्यो। त्यति बेलाको कालखण्ड सोचेँ भने त्यो एकदम दर्दनाक छ, सायद उठ्न नसक्ने अवस्था थियो त्यो, तर जसो तसो बाँचेर आइयो। त्यहाँबाट आइसकेपछि मैले त्यसपछि झन् प्रतिबद्धता गरेँ। मेरो त्यहाँबाट पुनर्बहाली भएपछि, भनौँ यसलाई पुनर्नियुक्ति भए पछाडि, अरूको पुनर्नियुक्ति नहुने र मेरो पुनर्नियुक्ति मैले गर्न सक्ने अवस्था बनेपछि मैले एउटा निर्णय के लिएँ भने त्यस पछाडि मैले जिन्दगीमा के पाउला के नपाउला त्यो अलग कुरा हुन्, तर अन्तिममा गएर यो डाक्टर गोपाल गुरुजीको मङ्गोलवाद दर्शन र एमएनओलाई मैले हानि नपुग्ने गरेर यो सङ्गठनलाई बचाउनको निमित्त मेरो स्वार्थको निमित्त सङ्गठनलाई दाउमा होइन, सङ्गठन बचाउनको निमित्त म आफै दाउमा परेँ भनेदेखि अन्तिममा गएर मैले एउटा कुरा के चाहिँ पाउँदो रहेछु भन्दाखेरि म मरिसके पछाडि मेरो मृत शरीरको लासमाथि भद्रगोल जेलबाट निस्केको यो खुकुरी तारा अङ्कित झन्डा चाहिँ मेरो लासमाथि अवश्य हुने रहेछ। मलाई अरू कुरा केही पनि चाहिएन, मलाई मात्रै एउटा कुरा भयो भने मेरो बाँकी जिन्दगी म पूर्ण रूपमा त्याग गर्न तयार भएर निस्केको एउटा योद्धा हो। मलाई अरू कुनै कुराले, मान्छेहरूले विभिन्न हिसाबले मलाई कुरा ल्याइराखेका हुन्छन् मान्छेहरू। यो मङ्गोलको गतिविधि अगाडि बढ्दै जाने क्रममा विभिन्न किसिमका मान्छेहरू सम्पर्कमा आउन खोज्छन्, कोही नेताहरू आउन खोज्छन्, कोही धन पैसा दौलत देखाउँदै आउँछन्, कतिको लोभी छ। मलाई त कुनै पनि कुराको मलाई महत्त्व छैन अब, किनकि डाक्टर गोपाल गुरुजीको दर्शन बुझिसकेको छु। र यो खुकुरी तारा अङ्कित झन्डा चाहिँ फेरि त्यो मान्छेको लासमाथि मात्रै जान्छ जुन मान्छेले गोपाल गुरुङ र एमएनओ यो मङ्गोल नेसनको मङ्गोलवाद दर्शनलाई सहयोग गर्नको निमित्त, त्यसलाई अगाडि बढाउनको निमित्त जो सारथी बनेका छन् त्यसैको शरीरमाथि मात्रै जान्छ, अरूको माथि जाँदैन रहेछ फेरि यो कुरा। किनकि मैले यही झन्डा बोकेर हिँड्ने मैले धेरैजना देखेको छु। यही झन्डा बोकेर 10 वर्ष सङ्घर्ष गर्ने मान्छेहरू थोरै बाटो बिराउने बित्तिकै शरीरमाथि झन्डा होइन, झन्डा छोयो भने पनि अहिले कार्यकर्ताले ठोक्छन् त्यहाँ। त्यस्तो परिवेश बनिसकेको छ अहिले। त्यस कारणले गर्दाखेरि मैले एउटा प्रतिबद्धता गरेँ। म सधैँभरि कुनै पनि मान्छेले मलाई उत्साहित बनाउनको निमित्त उच्छृङ्खल कुरा लिएर आयो भने मलाई कसले झस्काउँछ भन्दा मैले आफैले गरेको मेरो कमिटमेन्टले, मेरो प्रतिबद्धताले मलाई झस्काउँछ कि यदि तैँले यो बाटो अँगालिस् भने तेरो शरीरमाथि पनि यो झन्डा आउँदैन, त्यस कारणले बाटो नबिरा भनेर झस्काइसके पछाडि म फेरि के हुन्छु, सतर्क भएर अगाडि बढिराखेको हुन्छु। यस कारणले गर्दाखेरि म सम्पूर्ण उपस्थित बागमती प्रदेशभित्रको धेरै साथीहरू र विभिन्न स्थानबाट चाहिँ आउनुभएको साथीहरू हुनुहुन्छ यो हलभित्र, म तपाईँहरू सबैप्रति म जगजाहेर गर्न चाहन्छु। यो मङ्गोलवाद दर्शन भनेको यो व्यवहारिक दर्शन हो, यो बाहुन छेत्रीले बेची खाने दर्शन होइन, यो कङ्ग्रेसले सुनाउने गरेको प्रजातान्त्रिक समाजवाद होइन, यो एमाले सुनाउने गरेको जनताको बहुदलीय जनवाद पनि होइन, यो माओवादीले सुनाउने गरेको नौलो जनवादको प्रचण्ड पथ पनि होइन। यो मङ्गोलवाद भनेको व्यवहारिक दर्शन हो। यो दर्शनले हामीलाई जिउन सिकाउँछ, जिउँदाखेरि स्वतन्त्र मानव भएर जिउन, भातृत्वसहित सबैसँग चाहिँ समदूरीको सम्बन्ध कायम गर्न सिकाउने दर्शन चाहिँ मङ्गोलवाद दर्शन हो। त्यसकारण डाक्टर गोपाल गुरुङज्यूले परीक्षा लिनुहुन्थ्यो। आज हामी त्यही परीक्षामा छौँ। कार्यकर्ताले लिइराखेको छ, आम जनताले लिन्छ। अब यो देशको जनताहरूले अब अन्तिम निर्णय गर्ने बेला आएको छ, गर्छ अब निर्णय। निर्णय गर्ने बेला उनीहरूले कसरी गर्छ त भन्दा एमाले, माओवादी, काङ्ग्रेस लगायत विभिन्न राजनीतिक दललाई धेरैचोटि हेऱ्यौँ हामीले। अब अन्तिम विकल्पको रूपमा मङ्गोल नेसनल अर्गनाइजेसन हेर्ने भनेर अन्तिम निर्णय लिन्छन् जनताले, नागरिकले त्यो निर्णय लिन्छन्। त्यो निर्णय लिएर तपाईँ हामीलाई चुनाव जिताउने बेलामा त्यो अग्नि परीक्षामा खरो रूपमा उत्रिन सक्ने बन्नको निमित्त फेरि सङ्गठनभित्रको आन्तरिक परीक्षामा हामी उत्रिन तयार हुन जरुरी छ। डाक्टर गोपाल गुरुङज्यूले मसिनो लिनुहुन्थ्यो। मैले तपाईँलाई धेरैचोटि बताएको छु। गोपाल गुरुङज्यूले यो सङ्गठनको दर्शन बुझाउनको निमित्त, व्यवहारिक रूपमा उसलाई संस्कारगत हिसाबले परिवर्तन गराउनको निमित्त, मङ्गलवाद दर्शनको संस्कार बसाउनको निमित्त उहाँले मसिनो परीक्षा लिनुहुन्थ्यो, मसिनो परीक्षण गर्नुहुन्थ्यो उहाँले। त्यो गर्ने क्रममा मैले तपाईँलाई धेरैचोटि बताएको छु, म आज पनि तपाईँहरूलाई बताउँछु, किनकि आज हामी यो हलभित्र उपस्थित हुने सबैजना चुनाव चिन्ह कुखुराको भालेमा भोट हालिदिनुहोस् भनेर मैले तपाईँहरूलाई भन्नलाई अपिल गर्न बोलाएको होइन। तपाईँहरू आफै चुनाव चिन्ह कुखुराको भालेमा भोट हालिदिनुहोस्, हामी देश बनाउँछौँ भन्न अगाडि बढेको नेतृत्वकर्ताहरू तपाईँहरू हुनुहुन्छ। डाक्टर गोपाल गुरुङज्यूले त्यो परीक्षा लिनुहुन्थ्यो। तपाईँहरू धेरैजनालाई धेरै साथीहरूले बताइसक्नु भएको छ। म जाँदा पनि उहाँले परीक्षा लिनुहुन्थ्यो, सबैलाई लिनुहुन्थ्यो। एकचोटि एउटा घटना भयो, 2070 सालको कुरा। सङ्गठनको त्यति बेलाको एकजना कार्यकर्ता हुनुहुन्थ्यो, म नाम लिन चाहन्न। हाम्रो त्यति बेला नयाँ बसपार्कमा एउटा सानो कार्यालय थियो। हामी दुईजना कार्यालयमा भएको बेलामा मैले उहाँलाई भने, दाइ जाउँ गोपाल दाईको घरतिर, दाईसँग भेटघाट पनि हुन्छ भनेर भनेको उहाँलाई। उहाँ चाहिँ माओवादीको 10 वर्ष युद्ध लडेर आएको हुनुहुन्थ्यो। माओवादीमा पनि राम्रै जिम्मेवारी पाएको, एमएनओमा आउने बित्तिकै पनि राम्रै जिम्मेवारी पाएको। जाउँ गोपाल दाईलाई भेट्न भनेको उहाँले के भन्नुभयो भने मलाई, म त जाँदैन भाइ, तिमी मात्रै जाऊ भन्नुभयो। त्यति बेला यो सङ्गठनको जिम्मेवारीको हिसाबले मभन्दा पनि सिनियर हुनुहुन्थ्यो। जाउँ न भनेर मान्नु भएन। किन नजाने दाइ भन्दाखेरि उहाँले मलाई के भन्नुभयो भने, अरू पार्टीको नेताहरूलाई भेट्न गयो भने दर्शन, सिद्धान्त, कूटनीति, रणनीतिको कुरा सिकाउँछ, हाम्रो गोपाल गुरुङलाई भेट्न गयो भने कि झिँगा मार्न लाउँछ कि गमला बोक्न लाउँछ, त्यो बुढालाई भेट्न जान्न म भनेर उहाँ जान मान्नु भएन। म गएँ लखरक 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 गोपाल दाई घरमा। दाईको घरमा पुगिसके पछाडि सङ्गठनको अहिलेको वर्तमान केन्द्रीय प्रेसिडेन्ट बुद्धलाल मेचे दाई त्यहाँ गोपाल दाईको घरमा हुनुहुन्थ्यो। मैले दाईलाई त्यति बेला भनेँ, दाई म अफिसमा थिएँ अनि अघि मैले भनेको त्यो एकजना फलानु मान्छे, त्यो फलानु दाईलाई पनि जाउँ न दाई भनेर भनेको मैले, उहाँ त आउनै मान्नु भएन दाई। उहाँले त गोपाल गुरुङलाई भेट्न गयो भने गमला बोक्न लाउँछ, झिँगा मार्न लाउँछ, जाँदैन म त जान्न, तिमी जाऊ भनेर पठाउनु भयो दाई। खास कारण के रहेछ दाई भनेर अहिलेको प्रेसिडेन्ट दाईलाई मैले सोद्धाखेरि दाईले मलाई बताइदिनु भएर भन्नु। उहाँले मुसुक्क हाँसेर भन्नुभयो, भाइ गोपाल दाईले त्यो चाहिँ झिँगा मार्न र गमला बोक्न लगाएको होइन, त्यो चाहिँ गोपाल गुरुङले परीक्षा लिनुभएको हो। त्यो उहाँ चाहिँ परीक्षामा फेल हुनुभएछ भाइ, भनेर अहिलेको प्रेसिडेन्ट बुद्धलाल दाईले गोपाल गुरुङको परीक्षामा उहाँ चाहिँ फेल हुनुभएछ भाइ भनेर भन्नुभएको थियो। नभन्दै त्यसको 3 वर्ष पछाडि सङ्गठनबाट कारवाही परेर जानुभयो। यो किन यस्तो भएछ भने त गोपाल दाईको परीक्षामा फेल हुने त सबै फेल हुँदो रहेछ, यो त सबै फेल हुन्छ, त्यो परीक्षामा छिर्नै पर्छ। अनि गोपाल दाईले चाहिँ कसरी त्यसरी चाहिँ फेल गराउनु भयो त भनेर सोद्धा दाईले भन्नुहुन्थ्यो, गोपाल गुरुङले चाहिँ यो भाइ मेरो मङ्गोल नेसनल अर्गनाइजेसनमा जनताको सेवा गर्न, देश बनाउन सिपाही बनेर काम गर्छु भनेर आएको हो कि होइन, एकैचोटि म चाहिँ यहाँ चाहिँ इन्सपेक्टर, डिएसपी, एसपी बनेर यो सबैलाई तल आउन सक्छु भनेर निर्देशन दिन आएको हो भनेर चेक गर्नु भएको भाइ। त्यो चाहिँ उहाँ चाहिँ निर्देशन दिने खालको डिएसपी एसपी खालको हुँदो रहेछ, फेल भयो भाइ अब भन्नुभएको थियो, फेल हुनुभयो। गोपाल गुरुङको परीक्षा त्यसले पास गर्यो जो सिपाही हुन लायक थिए, जो सिपाही भएर काम गर्न तयार थिए, उनीहरू पास हुँदै आज यो ठाउँसम्म उभिन सफल भएको छ। म जाँदा पनि गोपाल गुरुङ त्यही गर्नुहुन्थ्यो। दाइको घर पुग्ने बित्तिकै गेट खोल्नुहुन्थ्यो, भित्र गयो, भित्र जाने बित्तिकै सुरुमा चिया खुवाउनुहुन्थ्यो, चिया खाइसकेपछि बस भाइ भनेपछि बसाउनुहुन्थ्यो, बसिसके पछाडि अगाडितिर हेर्नुहुन्थ्यो गमला भएको त्यो बगैँचामा, अनि भन्नुहुन्थ्यो भाइ बिहानदेखि हेरेको त्यो फुल आज फुलेछ, मलाई त साह्रै विरक्त लाग्यो भाइ, यो फुललाई ऊ त्यो पछाडि लगेर राखिदियो न भाइ भनेर बोकाएर पठाउनुहुन्थ्यो। पछाडि बोकेर पछाडि लगेर राख्यो, फेरि उठेर बिस्तारै पछाडि गएर हेर्नुहुन्थ्यो, अर्को एउटा फुल हेर्नुहुन्थ्यो, त्यो फुल चाहिँ कति राम्रो फुलेछ भाइ, मलाई साह्रै मन पर्यो, त्यो चाहिँ अगाडि ल्याइदियो न भाइ भनेर अगाडि ल्याउनु आउनुहुन्थ्यो। यताको उता, उताको यता, यताको उता गरेर त्यो निरन्तर लगाएको लगाइ गर्नुहुन्थ्यो। अन्तिममा गएर चाहिँ बगैँचा हेर्दा यताको फुल यतै, उताको फुल उतै भइसक्थ्यो। त्यो चाहिँ किन गराउनु भएको रहेछ भने त्यही परीक्षा रहेछ गोपाल गुरुङको, त्यो परीक्षा लिने शैली रहेछ। हाम्रो साथीहरूलाई झिङ्गा मार्न लाउनुहुन्थ्यो, अगाडि उभियो, यत्रो महान दर्शन जन्माउने गोपाल गुरुङलाई झिङ्गाको के वास्ता, तर पनि मार्न लाउनुहुन्थ्यो। अनि झिङ्गालाई यो त्यहाँनिर झिङ्गा छ भाइ मार त भनेर कुचो दिनुहुन्थ्यो, कुचोले हान्यो, हानिसकेपछि गोपाल दाइले सोध्नुहुन्थ्यो भाइ झिङ्गा मर्यो भनेर सोध्नुहुन्थ्यो। साथीहरूले भन्न त मर्यो त भन्थ्यो, मर्यो भनेपछि त सक्यो नि त, च्याप्टर क्लोज होइन त्यो खासमा। मर्यो भनेपछि सकिसकेको कुरा गोपाल दाइले फेरि के गर्नुहुन्थ्यो, खोइ कहाँनिर छ भाइ देखाउ त देखाउ भनेर खोज्नुहुन्थ्यो। त्यो मर्यो भनेर भनिसके पछाडि देखाउ त भाइ भन्दाखेरि देखाउन सक्यो भने त्यो पास, मर्यो भनेपछि नि देखाउन सकेन भने त्यो फेल। त्यहाँनिर उहाँले के पत्ता लगाउनु हुँदो रहेछ भन्दा ए यसले चाहिँ म बुढो भइसकेँ, नमरेको नि मरे मारे भनेर मलाई यसले झुक्याउन खोज्ने, यो चाहिँ इमान्दार होइन, यो बैमानी रहेछ भन्ने कुरा गोपाल गुरुङले ठाउँको ठाउँ पत्ता लगाउनुहुन्थ्यो। यसरी चाहिँ उहाँले, यसरी चाहिँ डाक्टर गोपाल गुरुङज्यूले कुन कार्यकर्ता असल छ, कुन कार्यकर्ता इमान्दार छ भन्ने कुरा छुट्याएर चाहिँ त्यही अनुसारको जिम्मेवारी दिँदै दिँदै लिएर जानुहुन्थ्यो। यस कारणले गर्दाखेरि तपाईँहरूलाई पनि लाग्छ होला, कतिजना नयाँ नयाँ साथी जोडिराख्नु भएको साथीहरूलाई, अनि यो मङ्गोलले भाषण गर्छ, खालि भाषण उही बाहुनलाई मात्रै गाली गर्छ, क्षेत्रीलाई मात्रै गाली गर्छ, दर्शन चाहिँ खास के हो दर्शन यसको होइन? काङ्ग्रेसको प्रजातान्त्रिक समाजवाद भने जस्तो, माओवादीको नौलो जनवाद वर्गीय मुक्ति भने जस्तो, एमालेको बहुदलीय जनवाद भने जस्तो, यसको ट्वाक्कै छ चाहिँ के भनेर तपाईँहरू खोज्नुहुन्छ नि, यो बिस्तारै पाउनुहुन्छ तपाईँहरू। अब त्यो चाहिँ म तपाईँहरूलाई आज अलिकति चाहिँ देखाउँछु फेरि। यो चाहिँ व्यवहारिक दर्शन हो अनि आत्तिने कुरा छैन, लिडरसिपको कुरा मान्ने मात्रै कुरा छ, नेतृत्वले दिएको कुरा मान्ने मात्रै। अहिले हामी नेतृत्वले एउटा कुरा दिइराख्दाखेरि हामीले त्यसमा विश्लेषण गर्नु हुँदैन। विश्लेषण गर्ने क्यापासिटी अहिले तपाईँ हामीमा नपुग्न सक्छ। लिडरले दिएको निर्देशन भनेको मान्ने हो। एउटा आर्मीको नेतृत्वले, हाम्रो यहाँनिर चाहिँ ब्रिटिस आर्मी सिङ्गापुर पुलिसबाट आउनुभएको साथीहरू, दाईहरू, साथीहरूभन्दा पनि रिटायर भएको सबैजना दाईहरू हुनुहुन्छ यहाँ। तपाईँहरू हिजो पल्टनमा काम गर्दा तपाईँको नायकले निर्देशन दिएपछि यसले यो किन निर्देशन दियो होइन, कसैले चाहिँ गोली हान्ने बेला अगाडिबाट हान भन्ला, होइन यसले किन अगाडिबाट हान्नु भने म पछाडिबाट हान्छु भनेर भन्न पाइन्छ? पाइन्छ। हाम्रो धर्मराज दाई भन्छ, पाइन्छ दाई? पाइँदैन। फैन्द्र सर पाइन्छ त्यसरी? पाइँदैन। त्यो विश्लेषण गर्ने होइन। कमान्डरले हान भनेपछि हान्ने हो नि त्यहाँ। हान्दाखेरि केही बिग्रियो भने अनि कमान्डरलाई भन्न पाइयो नि त, तपाईँले हान्नु भने मैले हान्दिएँ, सक्यो त। कमान्डरले हेर्छ नि त त्यो कुरा। विश्लेषण गर्न हुँदैन। गोपाल गुरुङ दाई पनि त्यही भएछ। मङ्गोल नेसनल अर्गनाइजेसन 2064 साल माघ 15 गते निर्वाचन आयोगमा दर्ता पाएको पहिलो संविधान सभाको चुनावको पहिलो मिति 64 मङ्सिर 4 गतेलाई पहिलो मिति घोषणा भएको थियो। चुनाव गर्न नसकेर चुनाव सारेर चैत 28 गते पुऱ्यायो।
मङ्सिर 4 गते चुनाव घोषणा हुँदाखेरि यो मङ्गोलिया सन्यास निर्वाचन आयोगले दर्ता नदिँदाखेरि गोपाल गुरुङ दाइले त्यति बेला कार्यकर्तालाई के भन्नुभएछ भने, हामीले चुनावमा दर्ता पाएनौँ, यस कारणले गर्दा यसपालिको चुनावमा भनेको त्यो 64 सालको है, फेरि यसपालाको भनेको 79 सोच्नु होला बर्बाद हुन्छन् फेरि। 64 सालको चुनावमा गोपाल दाइले के भन्नुभएछ भने, यस कारणले गर्दा यसपालाको चुनाव चाहिँ हामीले माओवादी पार्टीले मेरो कुरा 100% नउकोले पनि नबोले पनि 40 देखि 50% कुरा मेरो कुरा बोल्यो, यसपाला माओवादीलाई सहयोग गरेर जाने भनेर गोपाल दाइले बोलिदिनु भएछ। त्यति बेला एमएनओको कार्यकर्ताले पूर्वमा, पश्चिममा माओवादीले लुकाउन नसकेको हतियार पूर्वमा लगेर लुकाउने बेलामा हाम्रै सङ्गठनको कार्यकर्ताहरूले पूर्वमा माओवादीको हतियार सबै खोजिदिएको थियो। अनि कार्यकर्ता माओवादीको हतियार खोजिरहेछ। गोपाल दाइले फेरि के भनिदिनु भन्दा माओवादीलाई भोट हालेर जाने भन्नु। कार्यकर्ताहरू तिन छ कन्फ्युजनमा, होइन कस्तो खालको रहेछ यो गोपाल गुरुङ त, हामी चाहिँ माओवादीको कार्यकर्तासँग लडेर हतियार खोज्ने अनि हाम्रो प्रेसिडेन्ट चाहिँ त्यसैलाई भोट हाल भन्छ, हामी त मान्दैनौँ, तपाईँले भनेको कुरा मान्दैनौँ भनेर गोपाल दाइलाई छोडेर हिँडेछन् साथीहरू। त्यो त नेतृत्वको कुरा हो नि, स्वीकार्नुपर्छ, चुप लागेर मान्नुपर्छ नि। गोपाल गुरुङले त्यो कुरा किन भन्नुभएछ 64 सालमा पहिलो चुनावको पहिलो मिति घोषणा हुने बेलामा भनेको त त्यसको 2 वर्ष पछाडि 2066 साल फागुन महिनामा इलाममा सम्पन्न भएको यो सङ्गठनको तेस्रो महाधिवेशनमा भाषण गरेर गोपाल गुरुङले भनिदिनु भयो नि त। मैले तपाईँहरूलाई माओवादीलाई पनि एकचोटि तपाईँहरूले हेर्नुहोस् भोट दिएर भनेर भनेको थिएँ। मैले त्यो चाहिँ तपाईँहरूलाई किन भनेको थिएँ भन्दा देशभरिको जनताको मनमा माओवादी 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 भन्ने भावना छ। यो माओवादी पनि के हो भन्ने कुरा चाखेर यसको स्वाद पत्ता लगाइहाल्नुहोस् न भनेर मैले भनेको थिएँ। अब त थाहा पाउनु भयो होला नि माओवादी के रहेछ भन्ने कुरा थाहा पाउनु भएन भनेर गोपाल दाइले भनेपछि के भयो, 248 सिटको पहिलो दल भएको माओवादी।